अनगोइङ इजरायल इरान कन्फ्लिक्ट भनौँ अथवा वार, मोस्टली वार नै भन्ने गरेको छ। यही विषयमा केन्द्रित र मुख्यतया विभिन्न 7-8वटा विषयहरूमा आजको हाम्रो यो संवाद केन्द्रित रहनेछ र विशेष गरी यसमा हामीले
फ्रोजन कन्फ्लिक्टबाट अहिले हट वार सिनारियोमा गइरहेको अवस्था छ। यसलाई हामीले दुई चारवटा फ्याक्टरले जज गर्छौँ। यसलाई जोखिमपूर्ण भनेर भन्छौँ, एउटा भल्नराबिलिटी भन्छौँ। नाटो चाहिँ एउटाले आफ्नो प्रिन्सिपलमा रहेको देखिएन। सो सबैको दुइटैको एउटा के हो भने प्रेस्टिज क्राइसिस भयो, आइडेन्टिटी क्राइसिस भयो। उसले रसियाले म चाहन्न कि तँ यसो गर भनेर भन्छ भने नाटोले होइन तँ इस्टाब्लिस हुनैपर्छ भनेर युक्रेनमा फुटहोल्ड इस्टाब्लिस गर्न खोजेको देखिन्छ।
र अलिकति फोकस चाहिँ वेस्ट एसिया अथवा मिडल इस्टमा पनि हटस्पट छ भन्ने तरिकाले अलिकति हिन्ट बोल्न खोजे जस्तो लाग्यो। साँच्चै के यो वेस्ट एसिया भनौँ अथवा मिडल इस्टमा जुन प्रकारको अहिलेको एउटा यो एक प्रकारको थ्रेट्सहरू इमर्ज भइरहेछ,
कसले त्यो ल्यान्ड चाहिँ अन गर्छ त? प्यालेस्टाइनले गर्छ, इजरायलीले गर्छ। इजरायलीले गर्छ भने उसको पनि आफ्नो हिस्ट्री छ। उसले भन्छ कि 1000 ब्याक मेरो त 1000 वर्ष अगाडिदेखिको मेरो हिस्ट्री छ, मेरो हिस्ट्री छ होइन। मेरै राजा डेभिडले जेरुसलम चाहिँ इस्टाब्लिस गरेको हो होइन। किङ सुलेमनले त्यो ठुलो मन्दिर होइन, बिग टेम्पल बनाएको हो, जुन चाहिँ उनीहरूले पटक पटक जस्तो भयो अटोमन इम्पायरकोले छोडिसकेपछि त्यहाँ एउटा सेक्युरिटी भ्याकुम भयो। त्यो भ्याकुमलाई कसले चाहिँ क्यास गर्यो भन्दा ब्रिटिस गभर्मेन्टले, ब्रिटिस फोर्सले। त्यसपछि सुरु भयो क्राइसिस, किनभने वार त्यहाँबाट सुरु भयो। पहिलो वारमै 5वटा फ्रन्टमा उसले लडाइँ लड्नु पर्यो इजरायलले लडाइँ लड्नु पर्यो। समहाउ उसले सस्टेन गर्यो। मैले भन्नुपर्दाखेरि उसले लडिरहेको भनेको एक्जिस्टेन्सियल थ्रेटको लागि मात्रै लडिरहेको हो, आइडेन्टिटीको लागि लडिरहेछ। तर आइडेन्टिटी त अरूले पनि खोजिरहेछ त, प्यालेस्टाइनले पनि खोजिरहेछ। वेयर are Palestine, उसलाई पनि त्यो एउटा स्थान दिनु पर्यो। त्यसको लागि पनि एउटा युएनले एउटा राम्रो खालको प्रपोजल पनि ल्याएकै हो। इजरायल पनि न्युक्लियर पावर, दुईवटा न्युक्लियर पावरले कसले पहिला युज गर्ने त्यो उसले जसले फर्स्ट स्ट्राइकवाला पोलिसी हुन्छ नि,
No first use policy, no first use policy,
उसले रिथिङ्क गरिहाल्छ। त्यस कारण त्यतातिर नजाउँ अहिले। सो इजरायलको स्ट्राटेजिक सिओजी भनेको अहिलेको लागि उसलाई थ्रेट नआओस्, कहाँबाट? इरानबाट नआओस्। किनभने सेकेन्ड तलाको फलानु कुनामा बसेको व्यक्ति कसरी आइडेन्टिफाई भएर त्यही प्रिसिजन अट्याकमा त्यो मान्छे
मारिन्छ
त। भनेपछि यहाँ 4-5वटा लाइन्स अफ अपरेसनमा इजरायल चाहिँ स्ट्राटेजिकली अगाडि बढिरहेको देखिन्छ प्यालेस्टाइन राज्यको। किनभने टु स्टेट सोल्युसनमा त जानुपर्छ एक दिन जस्तो लाग्छ मलाई। प्यालेस्टाइनहरू कहाँ जाने त होइन? 1948मा 7 लाख प्यालेस्टाइनियनहरू विस्थापित भए, उनीहरूको पनि त ल्यान्ड हो त, यो जग्गा हो। ज्युजहरू त पछि आएर अनि ओटोमानसँग ल्यान्डलर्डको रूपमा जग्गा किनेर बसेको त हो नि ज्युज।
जान सक्ने सम्भावना समेत मध्यनजर गरेर केही समय अगाडिदेखि भइसकेको र अहिले भइरहेको र पछिलाई समेत मध्यनजर गरेर हामीले लेसन लर्न के लेसन लर्न गर्ने त? हाम्रो जस्तो सानो देश र विशेष गरी झन् आर्मिजहरूले अथवा मिलिट्री लेसन्सहरू के हुन सक्ला, इन्टेलिजेन्स एस्पेक्टमा भनौँ अथवा प्लानिङ एस्पेक्ट्समा भनौँ अथवा टेक्नोलोजी एस्पेक्टमा भनौँ अथवा ट्रेनिङ एस्पेक्ट्समा लेसन लर्न के हुन सक्ला स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट मिलिट्री लेसन्सहरू, प्लिज।
म त के भन्छु भने मेरो एउटै धारणा छ, हामी राज्यलाई पनि र अर्गनाइजेसनहरूलाई पनि होइन, आफ्नो नागरिकको जिम्मेवारी, आफ्नो नागरिकको सुख दुःखमा त आफ्नो चित्त दुखाउने त स्टेटले नै हो, राज्यले नै हो। त्यस कारणले मलाई के लाग्छ भने स्टेटले आफ्नो चिजलाई इन्ट्रेस्ट देखाएर अनि यसमा इन्भल्भ हुने क्लस्टरहरू छ नि, अर्गनाइजेसनहरूलाई एक्टिभेट गराउनु पऱ्यो, फरेन मिनिस्टरलाई गराउनु पऱ्यो होइन, अनि त्यसपछि रक्षा मन्त्रालयलाई पनि गराउनु, रक्षा मन्त्रालयले आर्मीलाई, नेपाली सेनालाई केही जिम्मेवारी दिन सक्छ।
Military diplomacy,
Military diplomacy definitely. यो त यो किनभने परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक
जज साहबलाई म मायाको चिनोको रूपमा ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, प्लिज। धन्यवाद। जसो अन्तिममा केही छ कि फेरि बोला? Thank you. नमस्कार दर्शकवृन्द तथा श्रोताजन एवं शुभेच्छुक महानुभावहरू, युनिभर्सिटी अफ थ्री जेनेरेसनद्वारा आयोजित राष्ट्रिय हित संरक्षण संवाद यो आजको कार्यक्रममा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म नेपाली सेनाको सेवानिवृत्त सहायक रथी रामचन्द्र खत्री, मित्र राष्ट्र भारत, श्रीलङ्का र मालदिप्सको 2021देखि 2024सम्म पूर्व सैनिक सहचारी र हाल इगल थिङ्क ट्याङ्क नेपालको म्यानेजिङ डाइरेक्टरको रूपमा कार्यरत छु। हुन त आज हामी यस्तो विषयमा छलफल गर्न गइरहेका छौँ जुन विषय अहिले विश्वमा चिन्तन मनन गर्ने, विशेष गरी सुरक्षा क्षेत्रमा चिन्तन मनन गर्ने सबै नागरिकहरूको चासोलाई समेत मध्यनजर गरेर हामीले यो अनगोइङ इजरायल इरान युद्धको अध्ययन, विश्लेषण र यसबाट सिक्न सकिने पाठहरूलाई मध्यनजर गरेर विशेष गरी विश्वका कुनै पनि देश इन्क्लुडिङ नेपालको राष्ट्रिय हित सुदृढ गर्न पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा केही न केही फाइदा हुन्छ भन्ने सन्दर्भलाई मध्यनजर राख्दै आजको यो टक प्रोग्राम सुरक्षा दृष्टिकोणमा आधारित रहेर अघि बढाउने निर्णय गरेका छौँ। आज हामीसँग यस कार्यक्रममा विशेष अतिथिको रूपमा सेक्युरिटी एक्सपर्ट नेपाली सेनाका रिटायर्ड ब्रिगेडियर जनरल सुरेश बानिया हुनुहुन्छ। जज साहबलाई म हार्दिक स्वागत गर्दछु र जज साहबको सानो परिचयको सन्दर्भमा म अब जज साहबलाई पनि रिक्वेस्ट गर्दछु, जज साहब आफ्नो छोटो परिचय गरिदिनु म अनुरोध गर्दछु, प्लिज।
धन्यवाद जज साहब। मेरो नाम सुरेश बानिया। म 25 बेसिकमा इनरोल भएर खरिपाटीबाट म नै सायद अन्तिम क्याडेट होला इन्डियाको नेसनल डिफेन्स एकाडेमी पुनामा गएर तालिम समाप्त गरेर नेपाल फर्केँ। अनि तत्पश्चात स्वदेश र विदेश गरेर विभिन्न कोर्सहरू मैले गर्ने अवसरहरू पाएँ। अब मोस्टली अब अलिकति महत्त्वपूर्ण कोर्सहरू भन्दाखेरि नेपालको स्टाफ कलेज यहाँ शिवपुरी, त्यसपछि म युकेको श्रीमनममा, त्यो पनि म लक्की भन्नु पऱ्यो, जोइन्ट स्टाफ कलेज गर्ने मौका पाएँ। म फर्स्ट नेपाली अफिसर हो, त्यो गर्ने पनि सुअवसर पाएँ। अनि अन्य कोर्सहरूमा हायर कमान्ड कोर्सहरू नेपालकै हायर कमान्ड एन्ड म्यानेजमेन्ट कोर्सहरू गरेँ र इन्क्लुडिङ लेटेस्ट 2017मा चाहिँ नेसनल डिफेन्स कलेज दिल्लीबाट मैले ग्रेजुएसन गरेर म फर्केँ। सिभिल एजुकेसनमा मेरो मास्टर्स छ दुईवटा विषयमा, किङ्स कलेजको डिफेन्स स्टडिज, त्यसै गरी टियुबाट पोलिटिकल साइन्समा मेरो मास्टर्स छ भने म हाल अहिले पनि म पिएचडी स्कलर हो। म 75 ब्याच इन्टरनेसनल रिलेसनमा पिएचडी गर्दैछु र विभिन्न मेरो जिम्मेवारी वहन गर्ने सिलसिलामा महत्त्वपूर्ण इभेन्ट्सहरू लिने हो भने त्यो जुन काउन्टर इन्सर्जेन्सीको फेजको 4 वर्षको फेजमा मेजर र लेफ्टिनेन्ट कर्नल हुँदाखेरिको भूमिकालाई म बिर्सन सक्दिनँ। तत्पश्चात विभिन्न डिजास्टर म्यानेजमेन्टमा खटियो अनि लेटेस्ट भनेको 2018तिरको, करेक्सन 2020को कोभिड पेन्डेमिकमा म नेपालगञ्जमा ब्रिगेड कमान्डर थिएँ। त्यो नै एकदम स्ट्रङ च्यालेन्ज थियो ब्रिगेडलाई त्यो म्यानेजमेन्ट गर्नलाई, त्यो पनि सक्सेसफुल्ली ह्यान्डल गर्न पाएकोमा त्यसलाई पनि म अलिकति प्राइड ग्रुपमा लिन्छु। र हाल म रिटायर भएको 3 वर्ष भयो र यस्तै अध्ययन र अध्यापन तथा खेलकुदहरूमा म खेलकुदमा मलाई मन रुचि भएको भएर त्यसमा लाग्छु। अन्य लाइफस्टाइल सामान्य छ। Thank you.
धन्यवाद जज साहब। अब हामी हाम्रो आजको मेन विषय मैले जज साहबलाई केही अगाडि मैले भन्न भ्याइसकेको पनि छु। यो अनगोइङ इजरायल इरान कन्फ्लिक्ट भनौँ अथवा वार, मोस्टली वार नै भन्ने गरेको छ। यही विषयमा केन्द्रित र मुख्यतया विभिन्न 7-8वटा विषयहरूमा आजको हाम्रो यो संवाद केन्द्रित रहनेछ र विशेष गरी यसमा हामीले जियो स्ट्राटेजिक पर्सपेक्टिभ्समा अलि बढी बोल्नेछौँ, ताकि हाम्रो भावी पिँढीहरूले पनि सुरक्षाको दृष्टिकोणले के कस्तो किसिमको अध्ययन हुँदो रहेछ र के कस्तो किसिमको यो एउटा राज्य सञ्चालनमा आवश्यक पर्ने जुन हामीले भन्छौँ diplomacy, intelligence, military and economic elements of power जसरी हामीले एउटा अध्ययन गर्ने गर्छौँ र यसलाई कसरी मिलिट्री पोइन्ट अफ भ्यूबाट अथवा सेक्युरिटी पोइन्ट अफ भ्यूबाट अलि बढी पनि ध्यान दिनेछौँ भन्ने आशाका साथ म पहिलो जिज्ञासा नै को रूपमा म जज साहबलाई सोध्न चाहन्छु कि यो अहिले यो अनगोइङ इजरायल इरानको डिटेलमा केही बेर पछि आउँला, त्यो आउनुभन्दा पहिला अहिलेको यो ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्ट यसलाई स्क्यान गर्नलाई सायद जज साहबले मैले बुझेअनुसार मित्र राष्ट्र भारतको सबभन्दा माथिल्लो प्रोफेसनल स्ट्राटेजिक तालिम जुन एनडिसी तालिम गरिसक्नु भएको छ र त्यहाँ असाध्यै यसको बारेमा ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्ट स्क्यान गर्ने विभिन्न मोडलहरू सिकाइन्छ भन्ने मैले बुझेको थिएँ, जानेको थिएँ, थाहा पाएको थिएँ। प्लस आफ्नो अध्ययन र त्यहाँ सिकेको आधारमा र अहिलेको परिस्थितिलाई मूल्याङ्कन गरेर कसरी गर्नुहुन्छ, यो करेन्ट ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्ट स्क्यानको बारेमा के बताइदिनुहुन्छ कि डाक्टर साहब please?
Thank you very much. जुन मेरो अध्ययनको विषयमा जुन प्रसङ्ग उठाइयो, डेफिनेटली त्यहाँ रिजनल सेक्युरिटी र इन्टरनेसनल सेक्युरिटीलाई विशेष जोड पूर्वक अनि विभिन्न एनालाइसिसहरू गरिन्छ, इभन the एक्सर्साइजहरू पनि कन्डक्ट हुन्छ। तर मैले अहिले यो हालको यो ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्टलाई मेरो फरक तरिकाले म एनालाइसिस गर्छु। म कसरी सुरु गर्न चाहन्छु भने हाम्रो इन्टरनेसनल सेक्युरिटी सिस्टम चाहिँ विभिन्न विभिन्न फ्याक्ट्स र फिगर्सले कहीँ न कहीँ असर नै गरिरहेको हुन्छ। कहीँ फ्रोजन कन्फ्लिक्टको रूपमा रहेको छ भने कहीँ चाहिँ कुनै कन्फ्लिक्टहरू हटस्पट जोनको रूपमा रहिरहेको छ र कतिपय बेला कुनै पनि बेलामा चाहिँ त्यो ब्रस्ट हुन्छ, थाहा हुन सक्दैन। हामीले अब अमेरिकन हेमिस्फियरमा हेर्ने हो कि अथवा युरोपियन हेमिस्फियरमा हेर्ने हो अथवा हाम्रो इस्ट एसिया अथवा साउथ एसियातिर अहिले लेटेस्ट कुराहरू गर्ने हो भने यसलाई इन जनरल भन्नुपर्दाखेरि फ्रोजन कन्फ्लिक्टबाट अहिले हट वार सिनारीमा गइरहेको अवस्था छ। यसलाई हामीले दुई चारवटा फ्याक्टरले जज गर्छौँ। यसलाई जोखिमपूर्ण भनेर भन्छौँ, एउटा भल्नराबिलिटी भन्छौँ। यो चाहिँ कस्तो भने रिस्कको एउटा पार्ट हो र यो जियो स्ट्राटेजिक टेन्सनले गर्दाखेरि त्यो पार्टमा, त्यो भेगमा कतिपय बेला त्यो क्राइसिस चाहिँ इरप्ट भयो। म इक्जाम्पलको लागि इरान त पछि आउँला, यो युक्रेन र रसियन वार अथवा यसलाई वारको रूपमा नि लिएको छैन। रसियाले मोबिलाइजेसन अफ फोर्स भनेको छ भने युक्रेनले आफूले रेजिस्टेन्स क्रिएट गरिरहेको रेजिस्टेन्स फोर्सको रूपमा लडिरहेको छ। तर what basically के हो त त्यो भन्दाखेरि नाटो एक्सपान्सनको एउटा क्राइसिसको रूपमा अगाडि बढ्यो। रसियाले चाहँदैन कि थ्रेट उसको आँगनमा अथवा ढोकामा आएर बानिएको, कसैले बाँध दिएको उसले रसियाले चाहँदैन। तर नाटो चाहिँ एउटाले आफ्नो प्रिन्सिपलमा रहेको देखिएन। सो सबैको दुइटैको एउटा के हो भने प्रेस्टिज क्राइसिस भयो, आइडेन्टिटी क्राइसिस भयो। उसले रसियाले म चाहन्न कि तँ यसो गर भनेर भन्छ भने नाटोले होइन तँ इस्टाब्लिस हुनैपर्छ भनेर युक्रेनमा फुटहोल्ड इस्टाब्लिस गर्न खोजेको देखिन्छ। तर यहाँ क्राइसिस के हो भने यो एक प्रकारको एक्सपान्सनिजम यो क्राइसिस हो। यो चाहिँ किनभने इन्टरनेसनल सेक्युरिटीमा यो थ्रेटको रूपमा रहिरहन्छ यो एक्सपान्सनिजम भनेको। यसमा नाटो एक्सपान्सनको कुराहरू भयो। अब म यतातिर आउँछु। हालसालै म हाम्रो साउथ एसियाकै कुरा गर्न चाहन्छु। केही दिन अगाडि पाकिस्तानको चिफबाट एउटा दुई चारवटा शब्दहरू एनाउन्समेन्ट हुन्छ इन्टरनेसनल कम्युनिटीलाई कि काश्मीर भनेको यो हो, हाम्रो ब्याकबोन हो, यो हो। तर एक हप्तापछि पहलगाममा केही क्राइसिसहरू हुन्छ, त्यहाँ हामीले ह्युमन पावरहरू के अरे ह्युमन टुरिस्ट ह्युमन रिसोर्स हामीले लस गर्छौँ। सो अब यहाँ क्राइसिस कहाँबाट सुरु भयो भन्दाखेरि एउटा कहीँबाट एउटा हिन्टहरू आएको देखिन्छ र अर्को टेररिस्ट अर्गनाइजेसनहरू फेरि एक्टिभेट भएर एउटा नर्मल सिभिलाइज सोसाइटीमाथि अट्याक हुने। तर एउटा डेमोक्रेटिक नर्म्सलाई लिएर स्टेट जुन स्टेट उभिरहेको हुन्छ उसले त चाहँदैन कि ए मेरो डेमोक्रेसीमा, किनभने एउटा स्टेटको एलिमेन्ट भनेको ह्युमन पपुलेसन हो, पपुलेसन बिना स्टेट रहन सक्दैन र डेमोक्रेसीले जहिले पनि पपुलेसनलाई नै एड्रेस गरेर केही न केही पोलिसीहरू बनाएर आउँछ र उसले चाहे एकजना लस गरोस् दुईजना लस गरोस् डेफिनेटली उसले रियाक्ट गर्नुपर्ने अवस्था आयो। तर 4 दिनको हट वारको सिचुएसन भयो, हामीले देख्यौँ साउथ एसिया त्यो बेलामा कति अगाडि बढिसकेको थियो, डिस्कलेट भयो। तर म स्टिल के भन्छु भने त्यो अझै पनि फ्रोजन कन्फ्लिक्ट हो, कुनै पनि बेला त्यो इरप्ट हुनसक्छ, त्यसको इफेक्ट फेरि साउथ एसियालाई पर्छ। यस्तै क्राइसिसहरू मिडल इस्टको भइहाल्यो, यसको बारेमा हामी बिस्तारै पछाडि आउँला। र अर्को कुरा मैले अहिले सेक्युरिटी र स्टेट कन्फ्रन्टेसनको मात्रै कुरा गरेँ, नो होइन, यसमा हाम्रो climate security, economic security, human security सबै आउँछ। अहिले भनौँ ट्रेड वारले गर्दाखेरि अहिले इन्फ्लेसन कहाँबाट कहाँ पुगिरहेछ। अहिलेकै भनौँ ट्रेड वारको कारणले गर्दाखेरि फ्युलको प्राइसहरू कहाँबाट कहाँ पुग्ने भयो। सपोज भनौँ रेड सी अथवा स्ट्रेट अफ हार्मुज नै क्लोज भयो अथवा बन्द भयो भने त्यो इन्टरनेसनल ट्रेडलाई कतिसम्म ह्याम्पर पर्छ र हामी जस्तो सानो देशलाई नराम्रोसँग त्यसको असर पर्छ, किनभने हामी इन्डियासँग एनर्जीको लागि हामी डिपेन्डेन्ट छौँ।
त्यस कारणले अब हामी सायद अर्को एजेन्डातिर जानु बेटर हुन्छ कि फोकस भएर।
धन्यवाद जर साहब। अहिले भर्खरै यहाँले जुन यो ग्लोबल सेक्युरिटी इन्भाइरोमेन्टको कन्टेक्समा जुन कुराहरू राख्नुभयो र अलिकति फोकस चाहिँ वेस्ट एसिया अथवा मिडल इस्टमा पनि हटस्पट छ भन्ने तरिकाले अलिकति हिन्ट बोल्न खोजे जस्तो लाग्यो। साँच्चै के यो वेस्ट एसिया भनौँ अथवा मिडल इस्टमा जुन प्रकारको अहिलेको एउटा यो एक प्रकारको थ्रेट्सहरू इमर्ज भइरहेछ, कन्फ्लिक्ट, वार, टेन्सन भइरहेछ, विभिन्न प्रकारको मिलिट्री थ्रेट्स, नन मिलिट्री थ्रेट्सहरू भइरहेछ भने यसलाई कसरी एनालाइज गर्न सक्नुहुन्छ?
यो रिजनल वार चाहिँ हामीले अहिले यसलाई अहिले इमिडिएटली अहिले नै क्रिएट भएको, इरप्ट भएको भनेर हामीले लिनै सक्दैनौँ। किनभने सायद हामी अब नेपाल आर्मीको जनरलहरू अथवा अफसरहरू लेबनान इजरायल भिजिट नगरेको त कमै होला। 96मा म जाँदाखेरि पनि त्यही अवस्थाको त्यो कोल्ड वार स्टेट थियो। अनि 2018मा जाँदाखेरि पनि आइबल टु आइबल आइडिएफ र लेबनिज फोर्स भएको अवस्थामा मैले आफैले अब्जर्भ गरेको थिएँ। तर मैले भन्नुपर्दाखेरि क्राइसिस, जेनेसिस अफ क्राइसिस के हो त मिडल इस्टको भन्दाखेरि who owns the land, कसले त्यो ल्यान्ड चाहिँ ओन गर्छ त? प्यालेस्टाइनले गर्छ, इजरायलीले गर्छ। इजरायलीले गर्छ भने उसको पनि आफ्नो हिस्ट्री छ। उसले भन्छ कि 1000 ब्याक मेरो त 1000 वर्ष अगाडिदेखिको मेरो हिस्ट्री छ, मेरो हिस्ट्री छ होइन, मेरै राजा डेभिडले जेरुसलम चाहिँ इस्टाब्लिस गरेको हो होइन, किङ सुलेमनले त्यो ठुलो मन्दिर होइन बिग टेम्पल बनाएको हो, जुन चाहिँ उनीहरूले पटक पटक जस्तो भयो अटोमन इम्पायरको ले छोडिसकेपछि त्यहाँ एउटा सेक्युरिटी भ्याकुम भयो। त्यो भ्याकुमलाई कसले चाहिँ क्यास गर्यो भन्दा ब्रिटिस गभर्मेन्टले, ब्रिटिस फोर्सले। ब्रिटिस पावर त्यहाँ हुँदाखेरि अनि त्यसपछि यो ल्यान्ड डिभिजनबाट सुरु भयो यो समस्या। अब आखिरमा त्यो ल्यान्ड त कसको हो भने प्यालेस्टाइनियनहरूको पनि हो, अरबको पनि हो, जुजको पनि, जुजहरू पनि त्यो बेलामा बसोबास गर्थे। प्रब्लम कहाँबाट सुरु भयो भने 1948मा जब अब इजरायलले इन्डिपेन्डेन्ट आफ्नो घोषणा गरिदिइसकेपछि अरब स्टेटहरूले, अरब राज्यहरूले त्यसलाई स्वीकार्दैन। त्यसपछि सुरु भयो क्राइसिस, किनभने वार त्यहाँबाट सुरु भयो। पहिलो वारमै 5वटा फ्रन्टमा उसले लडाइँ लड्नु पर्यो इजरायलले लडाइँ लड्नु पर्यो। समहाउ उसले सस्टेन गर्यो। मैले भन्नुपर्दाखेरि उसले लडिरहेको भनेको एक्जिस्टेन्सियल थ्रेटको लागि मात्रै लडिरहेको हो, आइडेन्टिटीको लागि लडिरहेछ। तर आइडेन्टिटी त अरूले पनि खोजिरहेछ त, प्यालेस्टाइनले पनि खोजिरहेछ। वेयर are Palestine, उसलाई पनि त्यो एउटा स्थान दिनु पर्यो। त्यसको लागि पनि एउटा युएनले एउटा राम्रो खालको प्रपोजल पनि ल्याएकै हो। अब त्यसमा कस्तो ल्यान्ड डिभिजन गरिदिएको थियो उसले, युएनले ल्याएको प्रपोजलमा चाहिँ 55% चाहिँ ल्यान्ड जिविसलाई होइन, जिविसलाई उनीहरूले इजरायलाइट भन्छन् उनीहरूले, 40% अरबलाई, अनि 1% जेरुसलेम चाहिँ अलिकति त्यो अलिकति इस्यु भएको भएर त्यसलाई चाहिँ युएनले नै हेर्ने रेखदेख गर्ने भनेर सायद त्यो प्रपोजलमा त्यो बेलामा स्टिक भइदिएको भए, किनभने टेरिटरी डिफाइन हुन्थ्यो होइन, त्यहाँ एउटा गभर्मेन्ट इस्टाब्लिस हुन्थ्यो नि त त्यही बेलामा।
हजुर।
तर भएन। तर इजरायल त इस्टाब्लिस भयो, तर अरब वर्ल्ड डिभाइड भएको भएर प्यालेस्टाइनहरू पनि डिभाइड भयो, किनभने ल्यान्डहरू पनि ठाउँ ठाउँमा टुक्रा टुक्रा गरेर दिएको थियो। त्यस कारणले अब वार भयो, वार भएपछि झन् स्ट्रङ भयो। अर्को 67मा वार भयो, इजिप्ट, जोर्डन, सिरिया, लेबनान अब सबैले अट्याक गरे मल्टिपल फ्रन्टमा। तर अब त्यो बेलासम्म उसले वार मेटेरियलहरू, वार क्यापासिटी त डेभलप गरिसकेको थियो। तर इजरायललाई त्यही भएर स्मल स्टेटलाई हामीले जियोग्राफी र उसको ह्युमन रिसोर्समा हामीले दाँच्नै मिल्दैन। म पछि पनि आउँछु। We have to be strong on cutting edge technology. हामी टेक्नोलोजी बेस्ड स्टेटमा जानुपर्छ। त्यो टेक्नोलोजी चाहिँ चाहे मिलिट्रीमा युज होस्, चाहे इकोनोमिक पावरमा युज होस्, चाहे सोसियल सेक्युरिटीको लागि युज होस्, तर के भने एउटा यदि स्टेटले साइड बाई साइड कटिङ टेक्नोलोजीमा जान सकेन भने I don't think so उसले न आफ्नो पावर र रिसोर्सलाई उसले स्टेबल बनाउन सक्छ, न नै उसले डेभलप्ड कन्ट्रिजहरूको एट अ पार उसले चल्न सक्छ, चल्नै सक्दैन। त्यस कारणले यो इक्जाम्पल चाहिँ इजरायलको हो। उसले मिलिट्रीमा एउटा मात्र होइन, उसको इन्टेलिजेन्स त्यत्तिकै स्ट्रङ बनायो उसले होइन। त्यसपछि उसको कोभर्ट र ओभर्ट अपरेसन पनि त्यत्तिकै स्टेल छ। उसलाई कसैले पनि अहिले हामी कुरा गरौँला, कसैले पनि रजिस्ट गर्नै सक्दैन। अहिले 5 दिनमा, करेक्सन, 2 हप्तामा 5वटा मिलिट्री कमान्डर र इन्टेलिजेन्स कमान्डरहरू असासिनेट भएको छ इरानमा।
How come, कसरी भयो त? त्यहाँ त ल्यान्ड अपरेसन पनि देखिँदैन। त्यस कारणले म फेरि मिडल इस्टमा आएँ। यो अब जेनेसिस अफ क्राइसिस भनेको ल्यान्ड डिस्ट्रिब्युसन नै हो। अब त्यसमा आयो, अब प्यालेस्टाइनियनहरूले पनि आफ्नो आइडेन्टिटी र अब आफ्नो एक्जिस्टेन्सको लागि उनीहरूले केही खोजि नै रहेछन्। तर खोज्न त खोज्यो, तर त्यहाँ एउटा पोलिटिकल पावर पनि इस्टाब्लिस भयो। तर विडम्बना के भने हमास जस्तो मिलिटेन्ट पावर चाहिँ त्यहाँ आइदिनाले त्यस कारणले त्यहाँ चाहिँ प्रब्लमहरू फेरि झन् के भयो, त्यसलाई मल्टिप्लाई हुन थाल्यो। अब हामीले न्युज अथवा त्यसमा रिसर्च बेस्ड पनि त न्युजहरू पनि थियो, सुन्दाखेरि 5000 वेब्स अफ टनलहरू चाहिँ उसले इस्टाब्लिस गरिसकेको रहेछ अन्डरग्राउन्ड, होइन? त्यसको हेडक्वार्टरहरू कहाँ त? स्कुलको मुनि, हस्पिटलको मुनि, अनि सो कमान्ड सेन्टरहरू जम्मै सिभिल भनौँ सफ्ट टार्गेटको मुनि। सो अब यहाँ कस्तो भन्छ, ह्युमन राइट अब वाचहरूले how come इजरायलीहरूले त्यहाँ बम्बार्ड गरिरहेछ इनोसेन्ट सिभिलियनलाई, तर के गर्ने, ह्युमन सिल्ड त उसैले बनाइरहेछ नि, होइन? हमास अब अहिले हमास उसको लागि कति भयो, अब हमाससँग एउटा फ्रन्टमा उसको लडाइँ छँदैछ र हमासलाई उसले लडाइँ लड्दाखेरि ह्युमन क्राईहरू, अब ह्युमन क्राईहरू अगाडि बढ्यो। त्यसको लागि समर्थनको रूपमा को आइदियो फेरि? लेबनानको। लेबनानमा फेरि हजबुल्ला कस्तो थियो, हामीले नै अब सुनेको हो, पढेको हो, देखेको पनि हो, तर होइन लिडर्सहरूलाई त हामीले देखेको होइन, तर स्टोरी त हामीले पढेकै हो, होइन? त्यहाँ अब उनीहरू पनि अर्गनाइजेसन एउटा कस्तो भने डिप स्टेटको रूपमा इस्टाब्लिस भयो। तर फेरि के भइदियो, उसलाई फन्डिङ कसले गर्यो त भन्दा इरानले गरिदियो। हमासलाई कसले गरिदियो? इरानले गरिदियो। हुथीलाई कसले गरिदियो? इरानले गरिदियो। सो इरान एज सच भन्ने हो भने त ऊ त रिसोर्सफुल कन्ट्री हो नि, होइन? ओइल ग्यास रिसोर्स हेर्ने हो भने त उसले भनौँ न, if you यदि गुड लिडरसिप हो र स्ट्राटेजिक स्टेट क्राफ्टको माइन्डसेट भएको, भिजन भएको लिडरसिप हुने हो भने सायद ऊ इकोनोमिक वारको लडाइँ लड्थ्यो होला।
रिसोर्सेसले।
तर त्यहाँ के भयो भने आइडियोलोजिकल फ्याक्टरले चाहिँ हाबी भइदियो। त्यस कारणले गर्दाखेरि अब स्टेट एज सच स्टेटले आफ्नो स्टेट फङ्सन पनि स्मुथली गर्नु पाएन, स्याङ्सन भोगेको भोगे भोगेको भोगे भोगेको भोगे। त्यसपछि उसले के भयो भने एउटा पोलिसी के लेखिदियो भने no West policy, no Israel policy लेखिदियो। No, we don't want any Israeli map in the world map, hate Israel, hate Europe, hate USA। अब त्यो सेन्टिमेन्टले के भइदिन्छ भने अनि जुन स्टेट क्राफ्टको एउटा टेक्निक्सहरू हुन्छ नि, गभर्नेन्स सिस्टम नै अलिकति बायसनेस भइदिन्छ। अन्त बायसनेस हुँदाखेरि सफरर को को हुन्छ त भन्दा अल्टिमेटली जनरल पपुलेसन नै हो। सो अब हामी यसलाई पनि अझ फोकस हुने हो भने do have any question यो इजरायल र इरानको विषयमा?
जसब यसै सन्दर्भमा अहिले भर्खरै जुन प्रकारले यो ग्लोबल सेक्युरिटीको सम्बन्धमा कुरा गर्नुभयो र अलिकति चाहिँ साउथ अथवा वेस्ट एसिया र मिडल इस्टको बारेमा कुरा राख्नुभएको छ, बेस्ड अन these two क्वेरिजको लाई मध्यनजर गरेर पनि अब यो अलिकति स्ट्राटेजिक डाइमेन्सन्स यो इजरायल इरानको वारको बारेमा अलिकति भनिदिनुहुन्छ कि?
डेफिनेटली हामीले कुरा गर्ने नै अब स्ट्राटेजिकल इम्प्लिकेसन के हुन्छ यसबाट, होइन? अब दुईवटा स्टेटहरू पहिला स्टेट कन्फ्रन्टेसनमा गयो, इजरायल र इरान। अब इजरायल हमाससँग लडि नै रहेछ, लडाइँ लडि नै रहेछ। उसको अल्टिमेट फेरि एम के हो भने हमासलाई अल्टिमेटली न्युट्रलाइज नै गर्ने हो, त्यहाँ बफर जोन क्रिएट गर्ने हो, सो that ultimately कुनै पनि इनोसेन्ट सिभिलियनहरूलाई, इजरायली सिभिलियनहरूलाई थ्रेट नआओस्। मिलिटरीलाई त आउँछ होला डेफिनेटली, किनभने थ्रेट रेजिस्टेन्स त आइ नै रहन्छ जबसम्म चाहिँ प्यालेस्टाइनको इस्युजलाई सोल्भ हुँदैन। उता हमाससँग उसको केही कन्फ्रन्टेसन हुँदाहुँदै पनि हमासलाई समर्थन गर्नको लागि इरानले पनि ड्रोन अट्याक्सहरू गर्यो। जस्तै कि उसले सपोर्ट गरेको हुतिसले पनि यमनबाट त्यति डिस्टेन्सबाट मिसाइल अट्याकहरू गरिसकेपछि अब इजरायलको लागि के भइदियो भने यो त उसको सर्भाइभलकै फाइट जस्तो भइदिइहाल्यो। मैले मेरो शब्दमा भन्ने हो भने एक्जिस्टेन्सियल थ्रेट नै भइदिइहाल्यो। अब इजरायल कहाँ जाने त? लडाइँ त लड्नु पर्यो, तर उसँग भएको कपासिटीलाई म के भन्छु भने हामीले पढेकै हो, होइन? Those who control the air space will definitely control the surface also.
Surface.
So अहिले आएर त्यो टेक्नोलोजीले हामीलाई, जब हाम्रो ट्रेडिसनल सेक्युरिटीमा के भन्थ्यो भने ग्राउन्ड फोर्सलाई हामीले किङ अफ the battle भन्थ्यो कहिलेकाहीँ, हो?
अवश्य पनि।
ग्राउन्ड फोर्सले ए होइन हामी त्यहाँ गएर अकुपाई गर्न सकेन भने के मतलब भयो त? रिक्याप्चर भइदिन्छ त्यसपछि भन्थ्यो। अहिले त एयर स्पेस जसले कन्ट्रोल गर्छ त्यो नै हो। र so as the maritime assets also र सी वाटर अथवा ब्लू वाटर अल्सो।
त्यस कारणले अब मैले भन्नु, अब यता हमासबाट जान्छु। स्ट्राटेजिक डाइमेन्सन के हो भने सेन्टर अफ ग्राभिटी के हो त? यो इजरायलको के हो, इरानको के हो, होइन? यी दुइटै आफ्नो एक आपसमा लडिरहेछन्। अब अहिलेको लेटेस्ट अवस्थामा के भयो भने इरान आइसोलेसनको अवस्थामा भयो, होइन? इन्टरनेसनल कम्युनिटीबाट उसलाई आउने मोरल सपोर्टहरू त छ, तर फिजिकल सपोर्ट अहिले टक्क देखिएको छैन। ऊ आइसोलेटेडमा छ, उसको एयर डिफेन्स न्युट्रलाइज भइसक्यो, होइन? उसले रजिस्ट गर्न सकेको छैन इजरायली मिसाइल्सहरूलाई, ब्यालिस्टिक मिसाइल्स होस् अथवा ड्रोन अट्याक्सहरूलाई होस्। त उसको अल्टिमेट अब भन्ने हो भने मैले मेरो भनाइमा चाहिँ स्ट्राटेजिक सेन्टर अफ ग्राभिटी इरानको त डेफिनेटली नो इजरायल, होइन, no Jews on this land, Palestine नै हुनु पऱ्यो, अरब नै हुनु पऱ्यो, no cry, no human right violation, nothing। उसको strategic COG, center of gravity भनेको चाहिँ उसले स्टेट सेन्ट्रिक नै म देख्छु र पर्सनालिटी सेन्ट्रिक। उसले पर्सनालिटीको रूपमा चाहिँ नेतन्याहु एज अ प्राइम मिनिस्टरले उसले लिएको देख्छु भने उसले इजरायलको सेन्टर अफ ग्राभिटी के हो भने no nuclear threat, no more threat भनेपछि abolition of nuclear power from Iran। तर कहीँ कहीँ अब यसो मैले यहाँ प्रसङ्गहरू सुन्छु, प्रोफेसरहरूले अस्ति जेफ्री साक्स भन्ने प्रोफेसरले नि बोलेको थिए, नो, अब यो एक्सपान्सन भएर रसियासम्म जान सक्छ, किनभने रसिया र इरानको आफ्नो राम्रो बाइलाटरल रिलेसन छ, डिफेन्स प्याकेज छ, सेक्युरिटी प्याकेजहरू छ। अब रसिया आइदियो भने के हुन्छ त भने वर्ल्ड वार 3 हामीले एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराहरू गरिरहेको थिएँ। म चाहिँ त्यसमा I'm bit sceptical, किनभने रसिया पनि अब न्युक्लियर पावर हो भने इजरायल पनि न्युक्लियर पावर, दुईवटा न्युक्लियर पावरले कसले पहिला युज गर्ने, त्यो उसले जसले फर्स्ट स्ट्राइकवाला पोलिसी हुन्छ नि,
No first use policy, no first use policy,
उसले रिथिङ्क गरिहाल्छ। त्यस कारण त्यतातिर नजाउँ अहिले। सो इजरायलको स्ट्राटेजिक सिओजी भनेको अहिलेको लागि उसलाई थ्रेट नआओस्, कहाँबाट? इरानबाट नआओस्। अहिले इरानलाई उसले न्युट्रलाइज गर्ने हो, गर्छ, डेफिनेटली गर्छ। रेजिम चेन्ज चाहिँ उसको नहुन सक्छ, युरोपियन पावर र अरू पावरको चाहिँ त्यो चाहिँ एउटा के हुनुपर्छ, त्यो मिडल इस्ट पोलिसीमा चाहिँ त्यो जान सक्छ। पोलिसी अनुसारले स्ट्राटेजी बन्ने हो र इरानी स्ट्राटेजीमा रेजिम चेन्ज पनि एउटा चाहिँ युएसको चाहिँ स्ट्राटेजी हुनसक्छ मेरो उसमा क्यालकुलेसनमा। अदरवाइज रेजिम चेन्ज त डेफिनेटली भइदियो भने त इजरायल ह्याप्पी भइहाल्छ। तिनवटा होइन, अहिले बङ्कर बस्टर बम जुन ड्रप गरियो तिनवटा उसको न्युक्लियर फेसिलिटिज अब इजरायली प्राइम मिनिस्टरले उसलाई thank you भन्छ, किनभने I'm happy, किनभने तिमीले मलाई सपोर्ट गर्यो यो भन्छ।
साइटमा,
उसले पनि नो मोर न्युक्लियर के अरे Arsenal, you cannot develop it, विकास गर्ने होइन, त्यसमा नजाने भनेर उसले अल्टिमेटम दिएको देखिन्छ। सो न्युक्लियर पावरको एउटा पार्ट छ भने अर्को रेजिम चेन्जको पनि छ, किनभने इरान एज चाहिँ यदि डेमोक्रेटिक नर्म्समा चलिरहेको भए सायद युरोप अथवा युएसहरू पनि त्यति साह्रो चाहिँ हार्स हुने थिएनन् होला, मलाई पनि जस्तो लाग्छ। म एउटा स्टेटको रूपमा यहाँ बसिरहेको छु होइन, म I'm powerful, ठिक छ, मसँग मिलिट्री माइट छ, मसँग रिसोर्स छ, मसँग पैसा छ, तर मैले किन चाहिँ एउटा प्रोक्सिजहरू क्रिएट गरेर एउटा स्टेटलाई मैले डिस्टेबलाइज गरिराख्ने त? मैले हुथीलाई किन आर्म गर्नु पर्यो होइन? मैले हजबुल्लालाई किन आर्म गर्नु? लेबनान अहिले कसरी सफर भइरहेको छ? किन लेबनानको गभर्नेन्स सिस्टममा त हजबुल्लालाई पनि इक्वल पार्टिसिपेसनको लागि ठाउँ दिएकै हो, तर हजबुल्लालाई चाहिँ किन अग्रेसिभ पोस्चरमा राखेर अनि मिसाइल्सदेखि लिएर सबै त्यो जमानामा उनीहरूले कटुसा प्रोभाइड गर्थे, त्यो चाहिँ इरान मेड भनेर भनिन्थ्यो। अब अहिले पनि मिसाइल्सहरू त्यहाँबाट फायर हुन्छ, तर अहिले के भयो, जब नसरल्ला उनीहरूको रिलिजियस लिडर चाहिँ जब असासिनेसन भइसकेपछि हजबुल्ला is no where अब अहिले, किनभने उसँग पैसा छैन। फाइनेन्सियल हब पनि उनीहरूले अट्याक गरेर साइबर अट्याक र मिसाइल अट्याकले त्यो फाइनेन्सियल हब, लेबनानभित्रको फाइनेन्सियल हब पनि डिस्टर्ब भयो। पैसा नभएपछि अब के भयो त, पैसा पनि फ्लो हुन सकेको छैन। अनि अर्को सिरिया, पोस्ट सिरिया के भइदियो, अब असाद गभर्मेन्ट कोल्याप्स हुने बित्तिकै नयाँ गभर्मेन्ट आयो। अनि इरानको एसेट्सहरू चाहिँ लेबनानमा कसरी आउँथ्यो त, थ्रु सिरिया आउँथ्यो नि त। अब त्यो कोरिडोर पनि, मुभमेन्ट कोरिडोरहरू पनि के भयो, ब्लक भइदियो। त्यस कारणले हजबुल्ला पनि अब अहिले न्युट्रलाइज भएर बसिरहेछ। उनीहरूसँग छ छन त स्टक पाइल्स अफ त्यो मिसाइल्सहरू छ, तर कतिवटा युज गर्ने, कतिसम्म युज गर्ने, अनि सप्लाई चेन हुन्छ कि हुँदैन? अब सप्लाई चेन हुँदैन भने भएको रिजर्भ चाहिँ खर्च गरिदिइसकेपछि then You will be too weak. त्यसपछि हजबुल्लाको जुन पहिलाको स्ट्याटस हुन्छ नि त्यो, अनि त्यो पनि रहेन भने के हुन्छ त? अनि इजरायलबाट ऊ भाग्नुपर्ने अवस्था आउँछ। सो उसले रिजर्भ फोर्स, उसको स्ट्राटेजिक त्यो रिजर्भ त राख्छ, राख्छ, डेफिनेटली राख्छ, मलाई त्यस्तो लाग्छ। अनि हमासले पनि अहिलेसम्म कतिवटा 58वटा अथवा मलाई लाग्छ त्यस्तै 50-58वटा बन्दीहरू अहिले पनि छोडेको छैन, होइन? उनीहरूले चाहन्छ छोड भनेर भन्छ। अब उसले सट्टामा उसको पनि बन्दी छोड भन्छ। बन्दी छोड्ने भनेको ट्याक्टिकल कुरा हो, तर हमासले थ्रेट पुऱ्याउँछ कि पुऱ्याउँदैन इजरायल स्टेट एज सचलाई, होइन? त्यो 7 अक्टोबरको अट्याक हेर्ने हो भने त त्यो त हाम्रो मानवीय नाताको हेर्ने हो भने पनि त्यो त भयावह थियो नि। कोही सुतिरहेको मान्छेलाई उठाएर लिएर गएको छ, कन्सर्टमा बसेको मान्छेलाई, फेरि उसको हाइब्रिड अट्याक गर्यो, माथि प्याराग्लाइडिङबाट पनि अट्याक गरेको छ, ग्राउन्डबाट बाइकबाट आएर पनि होइन, अन्धाधुन्द फायर, ऱ्यान्डम फायर गरेर इनोसेन्ट त्यो भनौँ न यङ्स्टरहरूलाई कोही डेथ भयो, 1200 1300जना डेथ भयो। सो हमासको त्यस्तो थ्रेट, हाइब्रिड थ्रेट आउन थालिसकेपछि do you think यो इजरायल स्टेटले पनि त्यो थ्रेट आइरहोस् भन्न चाहन्छ? चाहँदैन नि। तर यो जम्मै थ्रेटको जेनेसिस को हो त भन्दा उसले कसलाई एक्युज गरिरहेछ? Iran as such. So उसले इजरायलको स्ट्राटेजिक अब्जेक्टिभ भनेको no more threat from Iran, no more threat from Iran, उसले त्यो चाहन्छ। अब अहिले पछिल्लो फेज के हो भन्दाखेरि अब यसलाई अब विन विनमा कसरी लैजाने? विन विन त नहोला, किनभने एयर स्पेस कसको कन्ट्रोलमा छ त? इजरायली कन्ट्रोलमा छ, अमेरिकन कन्ट्रोलमा छ, होइन? अनि त्यसपछि रेड सी, अहिले रेड सीमा 3टा एयरक्राफ्ट क्यारियरहरू आइसकेको छ, ब्याटल ग्रुपहरू डिप्लोय भएको छ। तर इरानसँग के छ भने फेरि रेड सीलाई डिस्टर्ब गर्न सक्ने उसँग क्यापासिटी छ। उसले सानो सानो बोटबाट सी त्यो माइन्सहरू बिछाइदियो भने त्यो रेड सी ठप्पै बन्द हुन्छ, किन सिपलाई त डिस्ट्रोय गर्छ त्यसले, सी माइन्सहरूले गर्छ। अनि अर्को कुरो रेड सीमा फेरि इक्वली क्यापेबल छ त्यो हुथिजहरू फेरि। अब फेरि उनीहरू एक्टिभ भइदियो भने अहिले उसले फेरि अट्याक गर्न सुरु गरिसक्यो अमेरिकन त्यो वारसिपहरूमा, र अमेरिकाले पनि केही लस पनि गरेको हामीले हिस्ट्रीमा हेरिसक्यौँ। हिस्ट्री के लेटेस्ट हो, एक महिना अगाडि उसले सिज फायर गर्नु पऱ्यो हुथीसँग, किनभने आफ्नो पनि लस भयो। एउटा एयरक्राफ्ट लस गर्यो भने कति लस हुन्छ? बिलियन्स अफ, एउटा अहिलेको जुन बङ्कर बस्टर बमको प्राइस कति? $1 बिलियन एउटा बमको। अनि स्ट्राटेजिक त्यो उसको बम्बरको भनेपछि स्ट्राटेजिक बम्बर उसको लागि कति इम्पोर्टेन्ट हुन्छ, अनि एउटा F-16 F-15 उसको लागि कति इम्पोर्टेन्स हुन्छ। त्यस कारणले अमेरिकाले पनि त्यसमा त अलिकति हेजिटेन्ट नै हुन्छ होइन, डाइरेक्ट कन्फ्रन्टेसनमा जानुभन्दा अगाडि। सो that त्यहाँ कस्तो छ भने रिजन भोलाटाइल भयो, अब कन्डिसन अनसर्टेन छ, तर यहाँ इजरायलीले पनि फोर्सलाई उसले कन्ट्रोल गर्नुपर्ने अवस्था देखिन्छ। यहाँ इरानले पनि जनरल स्टेट एज सचलाई र आफ्नो के अरे डेभलपमेन्ट प्रोग्रेसलाई विचार गरेर त्यही अनुसारले अब अहिले पछिल्लो अवस्थामा युएससँगको उसको डिलको कुराहरू आइरहेको छ। डिल भनेको दुई चारवटा कुरामा हुनसक्छ। त्यस कारणले अहिले मैले देख्छु the strategic जुन डाइनामिक्स चाहिँ अहिले के भन्छ भल्नरेबल नै छ, जोखिमपूर्णै छ। अहिले नै यसो भन्न सकिँदैन। तर एयर स्पेस र अन्य भनौँ न अन्य फ्रन्टमा चाहिँ इजरायल हाबी भएको भएर सायद इरान चाहिँ एउटा डिलमा आउन सक्छ। यदि आएन र कन्फ्रन्टेसनमा जाने भन्ने भयो भने यदि रसियाले हात सँगै जोडिदियो भने के हुनसक्छ भन्ने कुरा हो। त्यस कारणले टोटल्ली मैले इन जनरल भन्दाखेरि अहिले मिडल इस्ट, इजरायल र इरानको जुन अहिले वारको सिनारियो छ, it's totally vulnerable, जोखिमपूर्ण छ र यसले इकोनोमीदेखि लिएर सोसियल लाइफ अनि ह्युमेनिटेरियन लाइफ सबैलाई यसले असर गर्छ। भनौँ न यो वार टाइम डिस्प्लेसमेन्ट मात्र कति भएको छ, लाखौँ मान्छे त इरानबाट।
जस अब त्यो इम्प्लिकेसनको बारेमा फेरि पनि पछि आउँला, मैले इन्टरप्ट गरेँ, सरी फर that. त्यो अहिले भर्खर जुन सेन्टर अफ ग्राभिटीको कुरा क्लियरली भनिदिनु भएको छ, definitely based on those center of gravity either from Iran side or from Israel side, यही नै भन्नु खोज्नु भएको जस्तो लाग्छ। Based on those center of gravities अहिले एकदम तिनवटा देशहरू इन्भल्भमेन्ट भएको म क्लियर दोहोऱ्याउँछु। पहिलो इजरायलले जुन सुरु गरेको थियो 13 अक्टोबरमा सुरु गरेको अपरेसन राइजिङ लायन, रेस्पोन्समा इरानले सुरु गरेको अपरेसन ट्रु प्रोमिस थर्ड, र हिजो मात्रै अथवा अस्ति र हिजोको रातको मा सुरु गरेको युनाइटेड स्टेट्सको इन्भल्भमेन्ट जुन भयो, जसलाई चाहिँ अपरेसन मिड नाइट ह्यामर भनियो। यो तिनवटा अपरेसनको अलिकति स्ट्राटेजिक अब्जेक्टिभ बताइदिनुहुन्छ कि?
यसमा मैले ट्रिनिटी अफ पर्सनालिटीको रूपमा लिन्छु। स्ट्राटेजिकली भन्ने हो भने एउटा तिनवटा पर्सनालिटीहरू इन्भल्भ भएको देखिन्छ। एउटा रिलिजियस लिडर इरानमा, होइन, अनि अर्को यता इजरायलमा भनिन्छ डेमोक्रेटिक लिडर, बट म चाहिँ अलिकति उहाँलाई चाहिँ मैले रियलिस्टिक लिडरको रूपमा लिन्छु। किनभने रियलिस्टिक भनेको चाहिँ के गर्छ भने जसले रियालिजमको थ्योरीलाई उनीहरूले एडहियर गर्छ, उनीहरूले अफेन्सिभ रियालिजमलाई मेन फोकस। अफेन्सिभ रियालिजम भनेको आफ्नो एक्जिस्टेन्सको लागि पावर चाहिँ डिस्प्ले गरिहाल्ने, पावर प्रोजेक्ट गरिहाल्ने। So he is a realistic leader. Ideal leader त म भन्दिनँ, किनभने लिबरल अर्डरमा ऊ बसेको छैन। लिबरल अर्डरमा बस्ने हो भने वर्ल्ड अर्डर पनि त्यही अनुसारले जान्छ। मैले पनि जसलाई राम्रो देख्छु, जसले मलाई पनि राम्रो देख्ने हो, लिबरल अर्डरले हो भने।
यो इन्टरनेसनल रिलेसन थ्योरीको आधारमा
थ्योरीको आधारमा भन्यो, किनभने म अट्याक गर्न चाहन्न, किनभने मैले पनि प्रोग्रेस र प्रोस्परिटी चाहन्छु अर्को स्टेटको। सो अहिले त्यस्तो देखिँदैन। यो ग्रेट पावर कम्पिटिसनको कारण नै हो यो, होइन, हाम्रो जियो पोलिटिक्समा। यो कारणले यो ट्रिनिटी अफ पर्सनालिटीमा मैले एउटा भने एउटा रिलिजियस लिडर होइन, उहाँ चाहिँ supreme commander of arm forces भयो भयो इरान।
इरान।
अरू आर्मी चिफको केही बोली नै चल्दैन। अब उहाँको त्यो कन्साइन्सले भनौँ, पर्सनल स्ट्राटेजीले के भन्छ, त्यही अनुसारले अनि पोलिसी र स्ट्राटेजी बन्ने हो। त्यसपछि अर्को युएसको, होइन, युएसले कस्तो भने मिडल इस्टमा उसले स्टेबिलिटी चाहन्छ, किनभने उसलाई पनि एनर्जी र रिसोर्सेसको खाँचो छ र इजरायल उसको क्लोज अलाइ हो। यदि इजरायल नै नरहेको खण्डमा उसको मिडल इस्ट पोलिसी रहन अगाडि बढ्न सक्दैन। सो that उसको चाहिँ म के भन्छु भने उसको ग्लोबल इन्ट्रेस्टको कारणले गर्दाखेरि उसको ग्लोबल स्ट्राटेजीहरू चाहिँ लागू भइरहेको मैले देख्छु। किनभने उसको ग्लोबल पोलिसी के हो त भनेपछि हरेक उसको रिजनमा उसको डोमिनेन्स जाओस्, डोमिनेन्स रहोस्। सो कहीँबाट युएस पोलिसीमा थ्रेट पुग्छ भने, युएस इन्ट्रेस्टमा थ्रेट पुग्छ भने I don't think so उसले बियर गर्न चाहँदै चाहँदैन, उसले लिन चाहँदै चाहँदैन। So eliminate the threat, threat चाहिँ हटाऊ। तर ट्रम्प सुरुमा आउँदाखेरि नो वार भन्ने एउटा फिलोसफीबाट आएको हो, होइन, सायद त्यस कारणले हट वार, अब एकदम स्ट्रङ हट वार उसमा जान्छ जस्तो त मलाई लाग्दैन। एउटा नेगोसिएसनमा, डिलमा त जान्छ जान्छ, किनभने एउटा न्युक्लियर फेसिलिटीलाई डिस्टर्ब भयो भन्दैमा इरानको भविष्य छैन त? डेफिनेटली छ, किनभने इरान चाहिँ रिच कन्ट्री हो। ऊ यदि उसले स्टेबल स्ट्यान्डर्ड नर्म्स, कन्भेन्सनल नर्म्समा अगाडि बढ्ने हो भने राम्रोसँग ऊ अगाडि बढ्न सक्छ। जस्तै गल्फ कन्ट्रिजहरू भएको छ। गल्फ कन्ट्रीलाई अरू मतलबै छैन, उसलाई इकोनोमिक पावर, मेक मनी, होइन, आफ्नो सेल your oil, ग्यासेस बेच अनि जनतालाई खुसी बनाऊ, पैसाको इनफ रिजर्भ राख, सो you make money अनि स्टेट त स्ट्रङ भइहाल्यो नि। If you अब इकोनोमिक पावर, मलाई मिलिट्री पावरको आवश्यकता छैन, अरू अरूले मलाई सहयोग गर्दैला, किनभने मिलिट्री थ्रेट आउँदै आउँदैन नि त। मिलिट्री थ्रेट आउने हो भने त स्टेटलाई मिलिट्री थ्रेट कहाँबाट आउँछ भनेपछि मैले थ्रेट चाहिँ प्रोभोक गरिदिइसकेपछि त हो नि, होइन? के युक्रेनमा नाटोको बारेमा प्रसङ्ग नचलेको भए रसियाले इन्भेजन गर्थ्यो होला। तर यहाँ इस्यु त सोभरेन्टी इस्यु नै हो, किन रसिया यसरी सोभरेन्टीमाथि नै गएर अगाडि बढिदिनु त सायद उचित इन्टरनेसनल नर्म्सले मान्दैन, तर अब मान्दैन, तर के गर्ने भनेपछि प्रोभोक त उसले गरिदियो भने पनि ऊ गइसक्यो भने ऊ छिरिसकेपछि अब एक्जिट स्ट्राटेजीको कुरा गरौँ, कसरी एक्जिट स्ट्राटेजी के होला त त्यहाँ? त्यो विन विनमा जान सक्दै सक्दैन, किनभने उसले त सर्टेन टेरिटरी त लस गरिसक्यो, त्यसलाई के गर्ने? अब उसले पुटिनले चाहन्छ कि ल त्यसलाई बफर स्टेट क्रिएट गरिदिउँ न, तर उसले चाहन्छ त युक्रेनले, नो, मेरो टेरिटरी हो, मैले छोड्छु, छोड्न सक्दैन उसले। त्यस कारणले वन्स, किनभने वारभित्र वार भनेको एक्सपेन्सिभ बिजनेस हो, भित्र छिरिसकिसकेपछि इन्भेस्टमेन्ट यति हुन्छ तर त्यसको रिटर्न आउँछ कि आउँदैन, डेफिनेटली त्यो चाहिँ कस्टली भयो क्या। त्यो सबभन्दा कुरो फिलोसफी नै, वारको फिलोसफी नै यो हो। तर पोलिटिकल विलको लागि चाहिँ वारमा अगाडि बढिदिन्छन्, किनभने त्यो political will, continuation of politics भनेर त हामीले पढेकै हो नि, होइन? वार भनेको वारमा छिर्छन्, छिरिसकेपछि एक्जिट चाहिँ सबभन्दा ठुलो गाह्रो हो, सबभन्दा ठुलो समस्या भनेको त्यही हो। अरू
जसब यसमा एउटा इन्ट्रेस्टिङ पोइन्ट जुन रिलिजियस लिडरको बारेमा इरानको सुप्रिम लिडरले चाहिँ अहिले पनि जो एक्जिस्टेन्स यो अपरेसन जुन ट्रु प्रोमिस थर्ड र in response of Operation Midnight ह्यामरमा जुन प्रकारले अथवा in response of Operation Rising लायनमा आफ्ना थुप्रै मिलिट्री कमान्डर्सहरू, इन्टेलिजेन्स कमान्डर्सहरू, एयरफोर्स कमान्डर्सहरू र सम्भावना के पनि हुनसक्छ भने आफ्नो नजिकको पोलिटिकल लिडर्सहरू पनि गुमाएको हुन सक्ने सम्भावना देखिन्छ। यस्तो अवस्थामा पनि अहिले भर्खर डाक्टर जज साहबले भन्नुभएको छ कि आफ्नो पोलिसी अथवा आफ्नो डाइरेक्टिभ्सहरू अथवा डक्ट्रिन्सहरू बनाएर एक्जिस्ट गरिराख्नु भएको छ, स्टिल फाइटिङ रेस्पोन्स गरिराख्नु भएको छ, देखिएको पनि छ। यसलाई कसरी भिजुलाइजेसन गर्नु, जबकि इजरायलले त डिक्यापिटेसन भनेर नै अपरेसन राइजिङ लायनको मेन स्ट्राटेजिक अब्जेक्टिभमा राखेर अपरेट गरेको देखिएको थियो छ नै। यसलाई कसरी एनालाइज गर्नुहुन्छ, उहाँले कसरी एक्जिस्ट गरिराख्नु भएको छ, फ्युचरमा कहाँ पुग्नुहुन्छ त्यो पनि भनिदिनु पऱ्यो, एउटा भिजुलाइजेसन के गर्नु सक्नुहुन्छ र अहिले कसरी एक्जिस्ट रेस्पोन्स गरिराख्नु भएको छ?
अब थ्रेट कस्तो हो भने अहिले पहिला रिजनल थ्रेट मात्रै थियो उसलाई, इरानलाई होइन, इजरायलबाट मात्रै। अब अहिले कहाँबाट आयो? ग्लोबल पावरबाट आयो होइन। ग्लोबल पावरसँग फेरि उसँग कम्पेयर गर्न सक्ने अरू कुनै राष्ट्र नै छैन उसको भनौँ न मिलिट्री माइट्सको कुरा गर्ने हो भने। सो अब इरानियन लिडरले एउटा सही बाटो छान्नै पर्छ, सही बाटो छान्नै पर्छ। अब म कन्फ्रन्टमा जान्छु, रिटालिएसनमा जान्छु भन्नको लागि त्यो उसँग क्यापेसिटी छ त? उसलाई कसैले ब्याकअप गर्छ? किनभने ऊ त राम्रो मित्र छँदै छैन, फेरि ऊ गुड फ्रेन्ड छँदै छैन। साउदी अरबमा पनि उसले मिसाइल अट्याक गरेर रिफाइनरीमा अट्याक गरेको थियो 2019मा हो जस्तो लाग्छ। युएईसँग पनि त्यति राम्रो होइन। भर्खरै चाइनाले ब्रोकर गर्न खोजिरहेको थियो, एउटा रिलेसन बढाइदिन खोजेको थियो उसँग साउदी अरेबियासँग। तर साउदी अरेबियासँग त फेरि राम्रो रिलेसन त अमेरिकाको युएसकै छ, युएस बेसहरू पनि छ त्यहाँ, 4-5वटा देशहरूमा छ। अब अहिले अब इरानियन लिडरको लिडरसिपको कुरा गर्ने हो भने थ्रेट उहाँले रिसिभ गरिराख्नु परेको छ, अन्डरग्राउन्ड बसिराख्नु परेको छ। अनि अर्को कुरो चाहेको खण्डमा इजरायल र ग्लोबल पावरले यो लिडरसिप थ्रेट एलिमिनेट गर्न कुनै पनि गाह्रो छैन जस्तो लाग्छ। नसरल्लालाई कसरी एलिमिनेट गर्यो होइन, नसरल्लालाई अनि ऊ 14-15 के अरे तल्ला मुनि अन्डरग्राउन्डमा बसेको व्यक्तिलाई उहाँलाई पनि त्यही हो बङ्कर बस्टर बमले नै एलिमिनेट गरेको देखियो। अनि पेजर अट्याक हेरौँ, हाइब्रिड अट्याक हेरौँ, त्यसमा एकैचोटिमा हजबुल्ला क्याडर्सहरू झनै झनै 1500देखि 2000 मान्छे, 2000 क्याजुअलिटी भयो, कोही डेथ भयो, कसरी भयो त? सो त्यहाँ देखिन्छ हाइब्रिड वारफेयर। उहाँको सिग्नल इक्विपमेन्टमा पहिलोचोटि हामीले देख्यौँ कि सिग्नल इक्विपमेन्टमा एक्सप्लोसिभ राखेर अनि ब्रस्ट गरेको, ब्लास्ट गरेको इस्युजहरू के अरे हाइब्रिड वार त हामीले त्यहीँ लेबनानमा देख्यौँ। सो इजरायलसँग यस्तो नन कन्भेन्सनल त्यो स्ट्राटेजी तथा उसको इक्विपमेन्ट्सहरू I think enough छ। यिनीहरूले अहिले किन कसरी त 5जना 6जना उनीहरूको त्यो कमान्डर्सहरू चाहिँ एलिमिनेट भयो त? त्यहाँ कोभर्ट अपरेसन भइरहेछ कि होइन, कोही मोसाद अथवा उनीहरूको इन्टेलिजेन्स, अफेन्सिभ इन्टेलिजेन्स भनिन्छ यसलाई, त्यो एलिमेन्ट्स डेफिनेटली एक्टिभ छ। किनभने सेकेन्ड तलाको फलानु कुनामा बसेको व्यक्ति कसरी आइडेन्टिफाई भएर त्यही प्रिसिजन अट्याकमा त्यो मान्छे मारिन्छ त?
मारिन्छ
भनेपछि यहाँ 4-5वटा लाइन्स अफ अपरेसनमा इजरायल चाहिँ स्ट्राटेजिकली अगाडि बढिरहेको देखिन्छ। एउटा एयर अपरेसन, उसको एयर सुपेरियोरिटी उसले मेन्टेन गरेको छ। अनि अर्को उसले कोभर्ट अपरेसन, कोभर्ट अपरेसनमा उसले लिडरसिपहरूलाई चाहिँ उसले एलिमिनेट गर्दै गइरहेको छ। How many scientist killed, अब हामीलाई त्यो पनि थाहा छैन। साइन्टिस्टहरू, न्युक्लियर साइन्टिस्टहरू, उनीहरू कहीँ पनि बस्नै सक्दैन, लुकेर बस्नुपर्छ। बाहिर ओभरली त हिँड्नै सक्दैन उनीहरू हिँड्नै सक्दैन। त्यसपछि रिलिजियस लिडर त हामीले we don't want him to be यस्तो एलिमिनेट भनेर भनिरहेछ भन्न चाहिँ भन्न। तर हुनुहोस्, अलिकति अब यो सेन्सिटिभ कुराहरू त्यही पनि हामीले यसरी बोल्न त हुँदैन, तर
भिजुलाइजेसन गर्नु त मिल्छ नै, एउटा भिजुलाइजेसन हो।
त्यो पनि सक्यो किन स्ट्राटेजी कुराहरू हो, कतिपय कुरा सेन्सिटिभ पनि हुन्छ। अब यो अलिकति हामीले प्रेडिक्सन गर्ने कुराहरू हो। तर ब्याटल इन्डिकेटरले के भन्छ भने लिडरसिपलाई पनि टार्गेट गरेको छ, उसको रिपब्लिकन गार्डलाई पनि लिडरसिप क्लियरेन्स, लिडरसिपदेखि लिएर तलसम्म टार्गेट गरेको छ। न्युक्लियर फेसिलिटी त कति ड्यामेज भयो अब भनेपछि उसको वार क्यापेसिटी भनौँ न, वार माइट्स, वार मसल्स डिग्रेड भएको देखियो। सो इजरायल ह्याप्पी छ किनभने अब त्यो डिग्रेड भयो।
उसको आफ्नो एउटा स्ट्राटेजिक अब्जेक्टिभ नै थियो कि degrading military capabilities and nuclear capabilities, as simple as that.
अनि त्यो मात्र होइन, रिपब्लिकन गार्ड
रिपब्लिकन गार्डको लिडरसिपलाई पनि विक बनाउने।
कट्स भन्ने उसको चाहिँ एउटा special
within the force, IGRC within the force नै हो,
विदिन the force उसको एउटा डिपार्टमेन्ट छ। त्यसको कामै के हो भने प्रक्सिज मिलिसियाजहरूलाई फन्डिङ गर्ने, बजेटिङ गर्ने, ट्रेनिङ दिने, मेटेरियल सपोर्ट दिने, मिसाइल सपोर्ट दिने, ड्रोन्सहरू दिने, सबै दिने।
चाहिँ ट्रेनिङ
अब अहिले त्यो फोर्स नै अहिले के भयो, डिसेबल गरिदियो उसले। त्यस कारणले हमास पनि अहिले के भयो, निष्क्रिय भएर बस्नु परेको छ, हजबुल्ला निष्क्रिय भएर बस्नु परेको छ, हुथीले हुथीले कतिसम्म उसले अब भनौँ त्यो मिसाइल्सहरूको स्टक पाइल्स छ, त्यो बेलासम्म खर्च गर्ने हो, त्यसपछि के त?
हुथी पनि।
तर के छ भने उनीहरूलाई सप्लाई गर्ने रुट चाहिँ रेड सी थ्रु चाहिँ एउटा चोरीको रुटहरूबाट उसले सप्लाई गर्न सक्छ इरानले, त्यो चाहिँ गर्न सक्छ। तर अब अमेरिकन वाचमा अब यो जुन सिपहरू भनौँ, ब्याटल फ्रिगेट्सहरू, डिस्ट्रोयरहरू त्यहाँ डिप्लोय भइसकेको अवस्थामा चाहिँ डेफिनेटली इलिगल ट्राफिकिङ चाहिँ नहुन सक्छ। हुथीलाई जुन सपोर्ट मिलिरहेको थियो बाई सी, त्यो चाहिँ नहुन सक्छ। सो how long भन्ने कुरा भयो। त्यस भएर मैले भन्नु खोजेको चाहिँ मेरो सोचाइमा चाहिँ यस अब इरान स्टेट एज सचले चाहिँ एउटा डिप्लोमेटिक एउटा अपरेसनमा जानुपर्छ कि र जान्छ होला कि जस्तो मलाई लाग्छ। तर मिलिट्री कन्फ्रन्टेसनमा जानु भनेको त मूर्खाइ नै जस्तो लाग्छ मलाई।
धन्यवाद जसब। अब एउटा यसै सन्दर्भमा अब अहिले जुन रिजनल अथवा इन्टरनेसनल रेस्पोन्स त भइरहेछ नि, यसबारेमा केही हाइलाइट गरिदिनुहुन्छ कि?
रिजनल त्यति इन्करेजिङ म देख्दिनँ। रिजनल रेस्पोन्सहरूमा सबै अब मौनै बसेको देखिन्छ। सबैको भने स्टेटको आफ्नो इन्ट्रेस्ट हुन्छ होइन, सबैको इन्ट्रेस्ट। रिजनमा एउटा क्राइसिसमा अब हामी इन्भल्भ हुने बित्तिकै के हुन्छ, अलायन्स बनाउनु पर्छ। अब टर्कीले पनि एउटा सिजफायर चाहिँ एउटा ब्रेक गर्नको लागि पहल लिइराखेको थियो, अहिले पनि त्यो पनि स्टल भएको छ। रसियाले चाहिँ कन्डेम गरेको छ डेफिनेटली, किनभने उसको त नजिकको अलाइज हो। त्यसपछि अब अरू नेबरिङ कन्ट्रिजहरूमा ओमानले अलिकति कन्डेम गर्यो, युएई उनीहरू साइलेन्ट नै बसेको छ, युएई कतारले पनि कन्डेम गर्यो, अनि युएई साउदी अरबले पनि। तर एउटा यदि इरानले फेरि मिसाइल्सहरू नेबरिङ बेसेसहरूमा, गल्फ कन्ट्रिजहरूमा र जहाँ चाहिँ गल्फ कन्ट्रिजमा अमेरिकन बेस छ त्यहाँ अट्याक गर्न सुरु गर्यो भने चाहिँ रिजनल वार चाहिँ फेरि अलिकति फ्लरिस भएर, अलिकति अगाडि भएर, अलिक फेरि एस्कलेट भएर अगाडि जान सक्छ, अगाडि जान सक्छ। तर मैले के देख्छु भने गल्फ स्टेट्स एज सच नै हो, उनीहरू नै हो इम्पावर्ड छन् कि होइन यो क्राइसिसलाई अगाडि जान दिनुहुन्न। त्यसले के गर्छ, रिजनमा इनकेस यदि त्यहाँ न्युक्लियर मेटेरियल भएको भए र त्यहाँ रेडिएसन भएको भए के हुन्थ्यो, कि इरानलाई मात्र असर पर्थ्यो र होइन, त्यो त जनरलाइज भइहाल्थ्यो त। त्यस कारणले यसको असर त एउटालाई मात्रै पर्दैन त, गल्फ रिजन एज अ होललाई पर्छ त। त्यस कारणले सायद मोस्ट प्रोभाब्ली गल्फ रिजनले चाहिँ एउटा स्ट्रङली एउटा भोइस निकालेर एउटा डिप्लोमेटिक मनोभरको लागि एउटा कदम चाल्न सक्ने देखिन्छ। अमेरिका पनि अगाडि हामी वारमा अगाडि जाने होइन, तिमीहरू यतिमा स्टप हो भनेर उनीहरूले पनि रेड लाइन खिचेको देखिन्छ। ब्रिटिस त डेफिनेटली अमेरिकाको अलाइज हो होइन, उसले सपोर्ट गरेको देखिन्छ इरानलाई त, र अनि न्युक्लियर उसमा आर्सनलमा अगाडि नबढ भनेको पनि देखिन्छ। र अर्को कुरो रसिया र चाइना, र यो जियोपोलिटिकल क्राइसिसमा चाइना चाहिँ आनन्दले, किनभने उसले त आफ्नो त्यो इन्ट्रेस्ट अनुसारले आफ्नो काम अगाडि बढाइराख्नु पाएको छ उसले। चाइना त एक बेनिफिटेड मान्छे त के अरे सी जिनपिङ त म त त्यो ग्रेट स्ट्राटेजिस्ट जस्तो लाग्छ मलाई त, किनभने संसार लडिरहेको छ, कुन ठाउँमा हटस्पटमा के के भइरहेछ, यो भइरहेछ, तर उसले आफ्नो काम मिलिट्री माइट्सलाई बढाउने, इकोनोमिक पावरलाई बढाउने, त्यसपछि डोमिनेसन अफ त्यो साउथ चाइना सी, इन्डियन ओसियनमा कसरी छिर्ने, त्यसपछि फिफ्थ जेनेरेसन सिक्स जेनेरेसन वारफेयरको कन्सेप्टमा अगाडि बढ, म त त्यस कारणले मलाई त उहाँ सी जिनपिङ त ग्रेट स्ट्राटेजिस्ट लाग्छ, किनभने कुलले उसले आफ्नो काम गरेर आएछ, नो वार पनि भनिरहेछ, म मेडिएसन पनि गर्छु भनिरहेछ, तर I think त्यो हो। त्यस कारणले अब इन्टरनेसनल रेस्पोन्स कसैले पनि वार अगाडि बढोस् भन्न चाहँदैन। अनि अर्को कुरो गल्फ कन्ट्रिजहरूले पनि स्याबास तैँले यो गरिस् यो गरिस् भनेको पनि छैन, तर इरानले नै बुझ्नुपर्ने कुरा हो। I think अब इरानले प्रक्सिजलाई सपोर्ट गर्ने र एउटा Israel as a state, sovereign स्टेटको रूपमा इस्टाब्लिस भइसकेको स्टेटलाई नो मोर स्टेट, तँलाई एलिमिनेट गरिदिन्छु भनेर त्यो हेट स्टेटको रूपमा अगाडि बढ्नुभन्दा सायद डेफिनेटली अलिकति डेमोक्रेटिक नर्म्स लिएर सबैको एक्जिस्टेन्सलाई अलिकति सपोर्ट गरिदिने, इन्करेज गर्ने, प्यालेस्टाइन राज्यको, किनभने टु स्टेट सोल्युसनमा त जानुपर्छ एक दिन जस्तो लाग्छ मलाई। प्यालेस्टाइनहरू कहाँ जाने त होइन? 1948मा 7 लाख प्यालेस्टाइनियनहरू विस्थापित भए, उनीहरूको पनि त ल्यान्ड हो त, यो जग्गा हो। ज्युजहरू त पछि आएर अनि ओटोमानसँग ल्यान्डलर्डको रूपमा जग्गा किनेर बसेको त हो नि ज्युज। अनि त्यसपछि डेभलप गर्दै, किनभने ज्युजहरूको बाहुल्यता कहाँ थियो? युरोपमा थियो, युकेमा थियो, युएसएमा थियो। उनीहरूको ब्रेनहरू त बाहिर युरोप अमेरिकातिर थियो नि त। सो ब्रेनले काम गरेर अगाडि बढेको हो त उनीहरू। त्यस कारणले प्यालेस्टाइनलाई पनि एज अ स्टेटको रूपमा काहीँ न काहीँ त स्थान दिनै पर्छ, नत्र यो क्राइसिस बढेको बढे गर्छ। मैले अघि नै भनेको जस्तो एउटा फ्रोजन क्राइसिसको रूपमा रहन्छ, नत्र यसलाई सोल्युसनको रूपमा अगाडि बढेन भने।
फ्रोजन हुन्छ, कति बेला फेरि ब्रस्ट हुन्छ। त्यस कारणले यो इन्टरनेसनल कम्युनिटीले पनि अब यसमा कुरा गर्ने युएनको कुरा गरौँ नि त। Where is UN now? United नेसनले त उसले एडभोकेट गर्ने भनेको त इन्टरनेसनल पिस र सेक्युरिटी होइन। अनि where is that international peace र सेक्युरिटी भने युएनले एउटा रेजोल्युसन निकालेर मात्रै हुन्छ त? ब्रोकर एउटा सिज फायरको लागि केही पहल कदमी चाहियो अथवा केही मेडिएसनको लागि कसैलाई अगाडि बढाउनु पर्यो त युएन खोइ त युएन?
यहाँनिर म नै सोध्नेवाला थिएँ, जज साहबले आफैले क्वेसन पनि भनिदिनु भएको छ र एन्सर पनि दिन लागिरहनु भएको छ। यसमा म अलिकति स्पेसिफिक युएन रेस्पोन्सको बारेमा जज साहबलाई एउटा चाहिँ जिज्ञासा राख्न चाहन्छु। त्यो के भने हामी सबैलाई थाहा छ युएनको मेन चारवटा अब्जेक्टिभ मध्येको सम्भवतः पहिलो नै हुनुपर्छ, नभए पनि पहिलो मान्न मिल्ने एउटा के हो भने maintaining international peace and security, जसको अब्जेक्टिभमा एउटा क्लियर लेखिएको छ। बेस्ड अन that objective अवश्य पनि सेक्युरिटी काउन्सिल एक्टिभ हुन्छ र सेक्युरिटी काउन्सिल एक्टिभ हुनु भनेको मतलब अवश्य पनि युएनको विशेष गरी युएन पिस किपिङ अपरेसन्स अथवा पिस बिल्डिङ अपरेसन अथवा पिस इन्फोर्समेन्ट अपरेसन अथवा variety of types of UN piece किपिङ्सहरूको एउटा युज गर्ने सम्भावना रह्यो। अब यहाँ नै अथवा नेपाल आर्मीबाटै पनि युएन पिस किपिङ मिसनमा विभिन्न मुलुकमा गइसक्नु भएको र सायद त्यही एरियामा पनि गइसक्नु भएको र एउटा अनुभव प्राप्त गरेको अधिकृतको नाताले अथवा आफ्नो अध्ययनको हिसाब किताबले यो अहिले जुन कन्डेमनेसन गर्ने अथवा चाहिँ एउटा डिएस्केलेसनको बारेमा अलिकति एउटा प्रेस रिलिज गरिदिने बाहेक अरू के तयारी गर्नुपर्छ भन्ने लाग्दैन? जबकि युएन पिस किपिङको लागि त आवश्यक पर्ने च्याप्टर 6, च्याप्टर 7, पिस इन्फोर्समेन्ट आदि इत्यादि दिएकै छ त। वेराज मात्र प्रिन्सिपल्समा एउटा के भनिएको छ भने कन्सेन्ट अफ the पार्टिजले भएन भने गरिँदैन। यदि त्यत्तिको भरमा गर्दै नगर्ने त संसारले चाहेको त हो नि, त्यो भएर त युएन पिस किपिङ त युएन त इस्टाब्लिस भएको हो त। यसको बारेमा के भनिदिनुहुन्छ जज साहब?
अब पहिलो लिग अफ नेसन इस्टाब्लिस भयो होइन, किन फेलियर भयो त? यही कारणले हो नि, किनभने त्यहाँ जेनोसाइड हुन थाल्यो, ह्युमन राइट भाइलेसन्सहरू हुन थाल्यो, स्टेटहरू फेरि वारमा गए, अनि क्याजुअलिटिजहरू बढेको बढे। अनि जुन प्रिन्सिपल र नर्म्सले के अरे त्यो भिजनले अगाडि बढेको इस्टाब्लिस भएको अर्गनाइजेसन, त्यस कारणले ऊ सक्सेस हुन सकेनन्। त्यसपछि अनि यो सेकेन्ड वर्ल्ड वारपछि त हो युनाइटेड नेसन इस्टाब्लिस भयो, मोटो पनि उसको त्यही हो होइन, भिजन पनि त्यही हो, इन्टरनेसनल पिस। तर गर्ने कसरी? किनभने भिटो फोर्सहरू एकातिर छ, अब उनीहरूको इन्ट्रेस्ट एकातिर हुन्छ होइन। अब युएस अब ग्लोबल पावरको रूपमा इस्टाब्लिस भएको छ, फेरि मेजर डोनरको रूपमा नै हो उही हो युएनलाई। अब युएनको पनि तर फिलोसफी छ, तर ब्यालेन्स अफ उसको त्यो डिप्लोमेसी हो, त्यो ब्यालेन्स अफ डिप्लोमेसीमा हामी पिस होइन इन्फोर्समेन्टमा जानुपर्ने ठाउँमा इन्फोर्समेन्टमा जानु पऱ्यो, किपिङमा जानुपर्ने ठाउँमा किपिङमा जानु पऱ्यो। पिस किपिङमा जाने हो भने सायद डिप्लोमेसी नै एउटा अपरेसन होला, डिप्लोमेटिक अपरेसनमा
प्रिभेन्टिभ डिप्लोमेसी भन्न खोज्नु भएको जस्तो लाग्यो।
प्रिभेन्टिभ अथवा पोस्ट होइन, अब पोस्टको भयो। तर अब खोइ त युएन डेलिगेसन कहाँ छ त? युएन डेलिगेसन न इजरायल पुगेको छ न इरान पुगेको छ। अनि युएनको स्पष्ट भोइस के छ त यो यसको बारेमा स्पष्ट रूपमा आएको पनि छैन। भनेपछि युनाइटेड नेसनकै बारेमा पनि अब प्रश्न पटक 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 उठिरहेको छ, यो भएन है, सक्रिय भएन, यो फेलियर हुन लाग्यो, निष्क्रिय भयो, कमजोर भयो। यो बाहेक अरू शब्द छैन होला जस्तो लाग्छ मलाई।
अथवा जसले भन्न खोज्नु भएको यो युएन इम्प्लोइमेन्ट हुने सन्दर्भमा जुन रिजोल्युसन पास गर्ने सन्दर्भमा नै भिटो कन्ट्रिजहरूले चाहिँ भिटो लगाउँछन्, पास हुन दिँदैनन् भन्ने एउटा भिजुलाइजेसन गरेर युएनको इन्भल्भमेन्ट हुँदैन भन्नु खोज्नु भयो जस्तो लाग्यो।
होइन, हुँदैन, हुन सक्छ, हुन त सक्छ, तर कसको इन्ट्रेस्टमा हुने, फेरि कसको इन्ट्रेस्टमा?
एउटा पोइन्ट
किनभने युएस इन्भल्भ भएको छ यसमा होइन। यसमा भिटो युज गर्ने भनेको अब यी चाइना रसियाहरू हुन्, उनीहरूले हामी मेडिएसन गरेर राख्छु भनेको छ, फेरि रसियाले होइन म पनि म हात चाहिँ फेरि म ह्यान्ड जोइन गर्न सक्छु भनेर रसिया पनि अगाडि बढिरहेको अवस्था छ। तर कस्तो भने युएन एज सच, युएन बडी नै स्ट्रङली चाहिँ यसलाई कन्डेम गर्ने अथवा के गर्ने, डिस्कलेट गर्नको लागि चाहिँ पहल कदमीको लागि एउटा डेलिगेसन अथवा एउटा ग्रुप डिप्लोमेटिक ग्रुपहरू चाहिँ क्रिएट गरेर अगाडि एग्रेसिभली बढ्नुपर्ने हो। तर न इन्डो पाक वारमा हामीले 4 डेज वारमा हामीले देख्यौँ होइन, यसको क्रिटिकल
न रसिया युक्रेन देखियो,
युक्रेनको बारेमा millions of peoples are displace होइन, सबै बाहिर गइरहेछन्। अब युक्रेन आफै अब धराशयी भइरहेछ, उसको इकोनोमिक दिन प्रतिदिन गिर्दो छ, किनभने उसले त उसको एग्रिकल्चर त त्यसै सुक्यो नि त उसको।
इकोनोमी अनि उसको रिसोर्सेसहरू उसले के गर्यो, त्यसलाई त मोबिलाइज गर्न सकेन, बाहिर बेच्न सकेन। त्यस कारणले युएन कहाँ इन्भल्भ भएर कसरी सक्सेसफुल भयो, त्यो एक्जाम्पल नै छैन। त्यस कारणले रसिया र युक्रेनको वारलाई टुङ्ग्याउन नसक्यो, इन्डो पाक वारको डिल न उसले गर्न सक्यो होइन। यसको क्रेडिट कसले लियो? ट्रम्प, अब युएसको प्रेसिडेन्टले लियो, मैले गर्दाखेरि भएको हो भनेर। अब यहाँ इन्डियाले त्यसको बारेमा चाहिँ आफ्नै रिजर्भेसन राखेको छ, होइन तिमीहरूको कारणले होइन, हामी हाम्रै कारणले गर्दाखेरि यो हामीले चाहिँ डिस्कलेट गर्न नदिएको भनेर भन्ने छ। तर त्यहाँ चाहिँ को छ फेरि मेडिएटरको रूपमा मैले गरेँ भन्ने। सो अहिले फेरि ट्रम्पको के छ भने आर्ट अफ डिल हिज उसको उहाँको आर्ट अफ डिल के छ भनेपछि डिग्रेड उसको उसलाई इरानको जुन पावर छ नि, combat power, military power, nuclear पावरलाई चाहिँ डिग्रेड गर्ने, त्यसपछि उसलाई न्युट्रलाइज गर्ने, त्यसपछि पिस र डिप्लोमेसीमा उसले के गर्ने, डिल गरिदिने, सो that त्यसको क्रेडिट पनि आफूले लिने। I think art of deal भन्छु म यसलाई। सायद त्यो हो कि भने अमेरिकन लिडरसिपबाटै यो काम अगाडि बढ्छ कि नहोला भन्न सक्दिनँ म त। त्यस कारणले मोस्ट प्रोभाब्ली युएन चाहिँ क्वाइटै रहन्छ, उसले गर्न सक्ने पनि केही हो। हामीले कन्फ्लिक्ट जोनमा पनि हेरिसक्यौँ, युनाइटेड नेसनले एउटा राम्रो चाहिँ भनौँ न ट्रुप्स टिसिसी कन्ट्रिजमा अलिकति स्ट्रङ अलि राम्रो कन्ट्रिज गएको छ भने उसले त्यो वारिङ फ्याक्सनलाई पनि है नलड भनेर झन्डा देखाएर तर्साएर डिलिङ गरेर पर्सनली पनि डिलिङ गरेर कन्फ्लिक्टबाट बचाएको पनि छ, हामीले नै देखेको छौँ। तर त्यहाँ कस्तो भने ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रिजको बायस्ड विचारधारा भयो, कमान्डर त्यस्तो भयो भने नभए चुप लाएर बसिदिन्छ, त्यस कारणले कन्फ्लिक्ट भइरहेको छ, लडाइँ पर्छ, तर उनीहरू चुप लाएर बसिदिन्छ, त्यो पनि त्यहाँ अवस्था देखिन्छ। तर त्यसमा के छ भने न हेडक्वार्टर एक्टिभ भएको हुन्छ न न्युयोर्क हेडक्वार्टर एक्टिभ भएको छ। त्यस कारण टिसिसी भने ट्रुप्स कन्ट्रिब्युटिङ कन्ट्रिजकै इनिसिएटिभमा केही भएको देख्छु मैले, तर न मिसन हेडक्वार्टर न न्युयोर्क हेडक्वार्टरले चाहिँ यो नै गर भनेर निर्देशन दिएको देख्छु मैले।
धन्यवाद झा साहब। अब एउटा करिब करिब अन्तिम अन्तिमतिर हामी यो छलफलको क्रममा आइरहेका छौँ। यो अहिले अनगोइङमै छ र फ्युचरमा जान सक्ने सम्भावना समेत मध्यनजर गरेर केही समय अगाडिदेखि भइसकेको र अहिले भइरहेको र पछिलाई समेत मध्यनजर गरेर हामीले लेसन लर्न के लेसन लर्न गर्ने त? हाम्रो जस्तो सानो देश र विशेष गरी झन् आर्मिजहरूले अथवा मिलिट्री लेसन्सहरू के हुन सक्ला, इन्टेलिजेन्स एस्पेक्टमा भनौँ अथवा प्लानिङ एस्पेक्ट्समा भनौँ अथवा टेक्नोलोजी एस्पेक्टमा भनौँ अथवा ट्रेनिङ एस्पेक्ट्समा लेसन लर्न के हुन सक्ला स्ट्राटेजिक पोइन्ट अफ भ्यूबाट मिलिट्री लेसन्सहरू, प्लिज।
म त के भन्छु भने मेरो एउटै धारणा छ, हामी राज्यलाई पनि र अर्गनाइजेसनहरूलाई पनि। एउटा रिसर्च एन्ड डेभलपमेन्टको डिपार्टमेन्ट एक्टिभेट गरौँ स्टेट लेभलमा, R&D, research and development. Without research development हुँदै हुँदैन, हाम्रोमा त्यो छँदै छैन। त्यस कारणले नेसनल लेभलमा पनि एउटा छ त्यहाँ, अब आविष्कार केन्द्रको त कुरै नगरौँ, त्यो बजेट पनि छैन, केही पनि गर्न सक्दैन।
तर नीति प्रतिष्ठान त छ जस्तो लाग्छ।
त्यो पोलिसी मेकिङ हो, पोलिसी मैले भन्नु खोजेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा
Strategic research and development kind of think tank,
त्यो एउटा नो डिपार्टमेन्ट नै, त्यसमा नै विभिन्न डिपार्टमेन्टहरू राख्ने हो।
डिपार्टमेन्ट नै,
नेपाल सुहाउँदो, नेपाल फ्रेन्डली हो। एउटा कस्तो भने एउटा सेक्युरिटीको लागि, नेसनल सेक्युरिटीको लागि एउटा डिपार्टमेन्ट रहन्छ, त्यसमा मिलिट्री, पुलिस, एपिएफको विङ्सहरू बस्छ। अनि यो रिसर्च डिपार्टमेन्टले कसको बारेमा रिसर्च गर्छ भने मिलिट्रीको बारेमा, एपिएफको बारेमा र नेपाल पुलिसको बारेमा र नेसनल सेक्युरिटीलाई ध्यानमा राखे अनि जियो पोलिटिक्स कन्टेक्स्टमा उसले सोध्छ र त्यो अनुसार
यस्ता प्रकारका कन्फ्लिक्टमा भएको अवस्थालाई मात्रै बेस्ट प्र्याक्टिसेसहरू भनौँ अथवा लेसन लर्नलाई चाहिँ समेत इन्कर्पोरेट हुने गरेर।
यसलाई मैले कसरी सोध्छु भने नेपाली सेनाको अहिले कमजोरीहरू के को छ होइन, रिसोर्सेसहरूमा, लजिस्टिक्समा, त्यसपछि हाम्रो सपोर्टिङ वेपन्समा, कटिङ एज टेक्नोलोजीमा हामीसँग ड्रोन, अहिले म धेरै कुरा त सेन्सिटिभ कुराहरू हो होइन, किनभने एयर पावर कतिको स्ट्रङ हुँदो रहेछ हामीले थाहा पायौँ। अघि नै भन्यो नि, those who controls the air space controls the surface होइन। एयर स्पेस कन्ट्रोल गर्नेले अहिले गरेर एयर सुपेरियरिटीको कारणले गर्दाखेरि त इरान डिफङ्क भयो। इरान हामीले कति बलियो छ जस्तो भन्थ्यौँ, तर अहिले त्यो अवस्था देखिएन त, उसको एयर डिफेन्स वेपन पनि विक देखियो। त्यस कारणले यसको रिसर्च गर्ने हो भनेको म कोसँग भन्छु भने हाम्रो डिआरडिओ होइन, हामीले इन्डियामा देख्यौँ डिआरडिओ होइन, उसको झन्डै झन्डै 30,000 त साइन्टिस्ट छन् रे काम गर्ने, 30,000 साइन्टिस्ट छन् भनेपछि हामीलाई साइन्टिस्टहरूको चाहिँ एउटा डिपो खोल्नु पर्यो, डिपार्टमेन्ट नै आरएनडी। यो साइन्टिस्टहरूलाई, ब्रेनहरूलाई हामीले नेपालमै राख्ने, अनि एउटा सेक्युरिटीको बारेमा डिपार्टमेन्ट राख्ने, एउटा एग्रिकल्चरको, टेक्नोलोजीको छुट्टै होइन, फरेन अफेयर्सको छुट्टै। फरेन अफेयर्सको बारेमा यसले पोलिसीको बारे, पोलिसी र एग्रिमेन्ट त एउटा पार्ट भयो। यस्ता फरेन पोलिसी विभिन्न रिसर्च मात्रै गर्छ उसले, किनभने अनि कसरी कसरी चाइनासँग डिल गर्ने, कसरी इन्डियासँग गर्ने, कसरी अमेरिकासँग गर्ने, एउटा आरएनडी त चाहियो नि त फरेन अफेयर्स मिनिस्ट्रीमा, परराष्ट्र मन्त्रालयमा। अनि कुन कति बेलाको 1950को ट्रिटीमा कुन चाहिँ क्लजेसमा के छ, यो सिग्नेचर गरेको छ कि छैन भनेर रिसर्चरहरूले खोज्न जान्छन्, हामीसँग त्यो डकुमेन्ट छैन भन्ने खालको कुराहरू पनि आउँछ अरे। भनेपछि यो डकुमेन्ट्स कसले राख्ने त, होइन, त्यस्तो खालको। त्यस कारणले मैले भन्छु नेपालमा स्टेट एज सचको लागि नै आरएनडीको अभाव छ। त्यस कारणले हाम्रो अहिले हाम्रो स्ट्याटस चाहिँ त्यो जुन एउटा स्टेट छ नि हाम्रो, यो यति प्रतिशतसम्म हाम्रो गरिबी छ, सोसियल लाइफ यो छ, माइग्रेसन यति पर्सेन्ट छ, अनि रेमिटान्स बेस्ड इकोनोमी छौँ। यी सबै कमी कमजोरी भनेको के भयो, यिनीहरूको कमजोरीहरूलाई हामीले ग्याप आइडेन्टिफाई गर्न नसकेर त्यसलाई अनि के गर्न सकेनौँ हामीले, कसैले चाहिँ त्यसलाई परिमार्जन गर्ने, डेभलप गर्ने, त्यो गर्न सकेनौँ। त्यसको लागि हामीलाई आरएनडीको आवश्यकता छ र नेपाल स्टेट एज सच नै हामी टेक्नोलोजी बेस्ड डेभलपमेन्टमा हामी जानै पर्छ, नत्र हाम्रो नेपाल एज, म स्टेटकै रूपमा कुरा गर्दैछु। र अर्को कुरो प्रोडक्सन सेक्टरलाई भाइब्रेन्ट बनाउनै पर्छ, पैसा बनाउनु पर्यो। नेपाल एज सचलाई इकोनोमीमा स्ट्रङ बनाउने हो भने भाइब्रेन्ट बनाउनको लागि इन्डस्ट्रीलाई चाहिँ मल्टिपल इन्डस्ट्रीहरू चाहिँ हामीले इस्टाब्लिस गर्नै पर्छ। यो सेल यो प्रडक्ट्सहरू बेच्ने, पैसा बनाऊ, अनि विदेशमा पठाउने पैसालाई स्वदेशमै खर्च गर र हाम्रो प्रडक्टले नै के गर्नु, हामीले बेच्ने, पैसा बनाउने, मेक मनी, अनि त्यसपछि अगाडि बिस्तारै प्रस्परिटीतिर जाने। रिसोर्सेस छ हामीसँग, वाटर छ, हाइड्रो पावर छ, त्यसपछि भर्खरै ग्यास होइन दैलेखमा पत्ता लाग्यो, त्यो पनि हाम्रो लागि इन्करेजिङ फ्याक्टर हो। त्यस्तै अरू पनि होला, किन नहुनु। अनि हाम्रो टुरिज्म सेक्टर त झन् स्ट्रङ छ हाम्रो लागि। त्यस कारणले म के भन्छु भने आरएनडी यसको लागि, टुरिज्मको लागि पनि हामीलाई आरएनडी नै चाहिन्छ, किनभने टुरिज्ममा हाम्रो कमी कमजोरी के छ त, हाम्रो टुरिज्मको पोलिसी के छ, के कारणले गर्दाखेरि 5 दिन यहाँ बस्छु भनेर आउने टुरिस्ट चाहिँ एकै दिनमा फर्केर जान्छन्, के कारणले? 5 दिनमा बस्न, यहाँ 5 दिन बस्न आउने टुरिस्टलाई त हामी 15 दिन राख्नु सकौँ न। हामीले त्यो प्रकारको हामीले अलिकति सोच राखेर अगाडि बढ्ने हो भने यस, त्यसैले म आरएनडी भन्छु। सायद म अलिकति बायस पनि भएँ होला, म रिटायर हुने बेलामा आरएनडीकै डाइरेक्टर भएर म रिटायर भएको भएर मैले आरएनडीको रिसर्च गरेँ, अनि मलाई थाहा भयो कि ए हामीले त आरएनडी त धेरै, हामीले आरएनडीको बारेमा त हामीले सोचेकै थिएनौँ। कमजोरी त्यसैको कमजोरीले गर्दाखेरि हामीले डेभलपमेन्ट पनि हुन नसकेको जस्तो मलाई फिल भएको भएर मैले यो कुरा राखेँ।
Thank you जसाब। अब यसकै यो इजरायल इरान युद्धकै लास्ट मेरो जिज्ञासा के रहेको छ भने अवश्य पनि अहिले प्रत्यक्ष टेन्जिबली इफेक्ट चाहिँ त्यहाँ रहेका विदेशी नागरिकहरूको अब विस्थापित भएको अवस्था छ, जसलाई हामीले हेर्ने हो भने पनि हाम्रै देशका युवकहरू अथवा युवतीहरू जहाँ इजरायलमा बढी छ भन्ने बुझ्नमा आएको छ र इरानमा पनि समहाउ अलिअलि विभिन्न रोजगारको हिसाब किताबले गएको भन्ने बुझ्नमा आएको छ। तिनीहरूको evacuation, a kind of humanitarian assistant operation भन्छौँ हामी, जुन सेनामा सिकेको हिसाब किताबले अथवा सुरक्षा निकायमा सिकेको हिसाबले, हुन त यो परराष्ट्रले गर्ने पनि हो र यसमा चाहिँ अवश्य पनि विगतमा कोभिडको समयमा पनि सुरक्षा निकाय विशेष नेपाली सेनाको एउटा मुख्य रोल रहेको हामी सबैलाई यादै छ, जसअनुसार हामीले मास इभ्याकुएसन गरेका थियौँ। र करिब करिब त्यही कन्टेक्स्टलाई सोच्दा र अहिलेको त्यहाँको स्थिति बुझ्दा र यो गैर सैनिक नन कम्बाटेन्ट इभ्याकुएसन्सहरू जो वारमा इन्भल्भमेन्ट छैनन्, विभिन्न काम को लिहाजले त्यहाँ पुगिसकेका छन्, विशेष गरी अध्ययनको लागि अथवा चाहिँ श्रमको लागि, यस्तो प्रकारको गैर सैनिक अथवा हाम्रा नेपाली जो त्यहाँ अल्झेका छन् तिनीहरूलाई इभ्याकुएसन गर्नलाई सुरक्षा निकायले भनौँ अथवा सम्बन्धित परराष्ट्रले भनौँ के सुझाव दिन चाहनुहुन्छ? यो नन कम्बाटेन्ट इभ्याकु अपरेसन्स भन्छ, इभ्याकुएसन अपरेसन भन्छ, यसलाई कसरी गर्नु उचित ठान्नुहुन्छ?
यसमा त कस्तो छ भने माथि स्ट्राटेजिक लेभलकै कुरा गरौँ, स्टेटकै इन्ट्रेस्ट हुनु पऱ्यो होइन, आफ्नो नागरिकको जिम्मेवारी, आफ्नो नागरिकको सुख दुःखमा त आफ्नो चित्त दुखाउने त स्टेटले नै हो, राज्यले नै हो। त्यस कारणले मलाई के लाग्छ भने स्टेटले आफ्नो चिजलाई इन्ट्रेस्ट देखाएर अनि यसमा इन्भल्भ हुने क्लस्टरहरू छ नि, अर्गनाइजेसनहरूलाई एक्टिभेट गराउनु पऱ्यो, फरेन मिनिस्टरलाई गराउनु पऱ्यो होइन, अनि त्यसपछि रक्षा मन्त्रालयलाई पनि गराउनु, रक्षा मन्त्रालयले आर्मीलाई, नेपाली सेनालाई केही जिम्मेवारी दिन सक्छ।
Military diplomacy,
Military diplomacy definitely यो त यो किनभने परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक एलिमेन्ट्सलाई निर्देशन दिन्छ दिन्छ, त्यसपछि उसले मोबिलाइज गर्छ सोसियल मिडियाबाट।
आफ्नो पोलिटिकल एलिमेन्ट दिन्छ भने
उसले मोबिलाइज गर्ने भनेको कहाँ कहाँ को को अब भनौँ न स्ट्यान्डर्ड भएर बसेको नेपालीहरूलाई एउटा कन्सन्ट्रेसन एरियाको रूपमा एउटा, तर उसले के गर्नु, बाइलाटरली उसले आफ्नो यो कन्टेम्पोरेरी देशहरूसँग पनि सम्पर्क राखिराख्नुपर्छ, किनभने स्पेस त दिनु पऱ्यो उनीहरूलाई इभ्याकुएट गर्नलाई। त्यस कारणले त्यो स्पेस र टाइमको लागि रिसोर्सेसहरू जुटाउनुपर्छ। त्यो मिलिट्रीले गर्न सक्छ, नेपाली सेनाले गर्न सक्छ, किन एयरक्राफ्टहरू लैजाने यताउति। अब तर एयरक्राफ्ट हामीसँग फेरि मास इभ्याकुएसनको लागि ठुलो ठुलो एयरक्राफ्टहरू पनि तर त्यसको लागि त हामीले नेबरिङ कन्ट्रिजहरूलाई नै सहयोग माग्न सक्छौँ।
छैन।
नेबरिङ भनेको इन्डिया हो, इन्डियासँग C-130 ठुल्ठुलो एयरक्राफ्टहरू छ। सायद इन्डियन सिटिजन्सहरू, किन इन्डिया र इरानको पनि रिलेसन राम्रो छ, उनीहरूको सिटिजन पनि त्यहाँ छ, स्ट्यान्डर्ड छ। सो that यो डिप्लोमेटिक मिन्सबाट नै हामीले नेबरिङ कन्ट्रिजहरूलाई एउटा सपोर्ट मागेर त्यहीँबाट जोइन्टली हामीले इभ्याकुएसन गर्न सक्छौँ। यो त के भने स्टेटले चाहनु पऱ्यो र स्टेटसँग यो इभ्याकुएसन, मास ह्युमेनिटेरियन इभ्याकुएसनको लागि इन्भल्भ हुने एजेन्सिजहरूलाई एक्टिभेट गराइदिनु पऱ्यो। त्यसमा चाहिँ मिलिट्री पनि पर्छ, नन मिलिट्री अर्गनाइजेसनहरू पनि पर्छ र अर्को कुरो सबभन्दा स्ट्रङ चाहिँ डिप्लोमेटिक मिसन नै हुनुपर्छ।
यसै सन्दर्भमा एउटा मलाई सम्झना आयो, अवश्य पनि डिप्लोमेटिक मिसन्सहरूकै रोल बढी हुन्छ नै। त्यसमा मैले भर्खरै मिलिट्री डिप्लोमेसीको पनि एउटा कुरा राखेँ, जसअनुसार नेपालकै इजरायल इरानमा मिलिट्री डिप्लोमेट्सहरू त छैनन् नै, तर इरान र इजरायलका डिफेन्स डिप्लोमेटहरू जो मित्र राष्ट्र भारतको दिल्लीमा तैनात छन्, त्यो मिलिट्री विङ, त्यो मिलिट्री डिप्लोमेट्सहरूसँग चाहिँ नेपालको जो दिल्लीमा मिलिट्री डिप्लोमेसीमा को काम गरिराख्नु भएको छ मिलिट्री एट्याची, उहाँहरूले कोअर्डिनेसन गरेर एटलिस्ट डाटा कलेक्सन गर्न पनि अथवा समहाउ फेसिलिटेसन गर्न चाहिँ गर्न सपोर्ट रोल खेल्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मलाई सम्झना आयो, यो जानकारी गराउन चाहँदछु। धन्यवाद जज साहब। अब यो हामीले करिब करिब स्ट्राटेजिक पर्सपेक्टिभमा यो इजरायल इरान वारको बारेमा अहिले करिब करिब हामी 1 घन्टा प्लस जस्तो यो छलफल गऱ्यौँ। अब यो सामान्यतया यो हाम्रो संवादको कार्यक्रममा कहिलेकाहीँ यस्ता प्रकारका छलफलको क्रममा टु the point भनिसकेपछि पनि राष्ट्रिय हित अथवा राज्यलाई पनि काम लागोस् भन्ने हिसाबले चाहिँ मैले यो लास्टमा दुईवटा क्वेसन सोध्ने गर्दछु। त्यो अन्तर्गत यो सेकेन्ड लास्ट क्वेसनमा म के सोध्न चाहन्छु भने आफ्नो लामो क्यारियरमा, सैनिक क्यारियरमा राष्ट्रिय हित संरक्षण सम्वर्धन नै भनौँ अथवा संवैधानिक म्यान्डेट पुरा गर्न जे जति प्रकारले कार्य गर्नुभयो, त्यो कार्य गर्दा आफ्नो इन्स्टिट्युसनल बेनिफिटको लागि त पक्का गर्नुभयो नै, र यस्तो कुनै कार्य गर्नुभएको छ जुन इन्स्टिट्युसनल बेनिफिटको अतिरिक्त राज्यलाई पनि साँच्चै अहिलेसम्म नि फाइदा भइरहेछ अथवा अहिलेसम्म नि त्यस्तो प्रकारको नेसनल भ्यालु छ अथवा राज्यले नि अङ्गीकार गरिरहेको त्यस्तो कुनै आफूले गरेको गतिविधि छ, यहाँ भनिदिन सक्नुहुन्छ ताकि हाम्रो फ्युचर जेनेरेसनलाई पनि एउटा लेसन लर्न होस् न?
त्यस्तो रिमार्केबल अथवा हाइलाइटै गर्नुपर्ने त जस्तो लाग्दैन, तर एज अ मिलिट्री अफिसर, अब सिनियर मिलिट्री अफिसर मेरो योगदान चाहिँ डेफिनेटली अर्गनाइजेसन प्लस म जुन डिपार्टमेन्टमा, पोलिसी डिपार्टमेन्टमा बसेँ, नीति डिपार्टमेन्टमा बसेँ, त्यो बेलामा हामीले निकै अर्गनाइजेसनको बारेमा, डेभलपमेन्टको बारेमा अनि यो डिजास्टर म्यानेजमेन्ट प्लानिङ हामीले 5 वर्षको प्लानिङहरू गरेका थियौँ। त्यो अनुसारले नै डेभलप भयो, जुन चाहिँ क्याबिनेटबाट पास भएर बजेट पनि आइराखेको थियो। सायद त्यही कुराहरू सम्झन्छु, अरू त सबै आज
लङ टर्म पोलिसी भन्नु खोज्नु एक प्रकारको।
डिजास्टर म्यानेजमेन्ट प्लान चाहिँ लागू नै भयो, तर त्यो अनुसारले रिसोर्सेस चाहिँ पछि आएन। जुन हेलिकप्टरहरू किन्नुपर्ने, त्यो हेलिकप्टरको लागि बजेट आएन, किन गभर्मेन्ट चेन्ज भइरहेको छ। त्यसपछि हाम्रो त्यो डिमान्ड अनुसारले फेरि अलिकति गाह्रो हुन्छ, किनभने फिनान्स मिनिस्टर को आउँछ, रक्षा मन्त्रालयमा को आउँछ, धाइराख्नुपर्छ। तर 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 त्यो योजना चाहिँ लागू नै भएको थियो, तर त्यो पनि काफी छैन। हाम्रो डिजास्टर म्यानेजमेन्ट र त्यसको प्रिपेयर्डनेसको लागि चाहिँ हामीसँग रिसोर्सेस चाहिँ कमी नै छ।
धन्यवाद जज साहब। अब अन्तिम प्रश्न, यो आज हामीले यस पडकास्ट मार्फत यो राष्ट्रिय हित संरक्षण संवाद अन्तर्गत सम्पूर्ण नेपाली नागरिकलाई र सुरक्षाकर्मीलाई, नेपाली सुरक्षाकर्मीलाई विशेष सन्देश केही दिन चाहनुहुन्छ? मिनिमम 2 पोइन्ट्स हो।
अब हाम्रो एउटा स्लोगन छ नि, पहिला राष्ट्रहित चाहिँ सबभन्दा अगाडि, तिम्रो राष्ट्र तिम्रो हितभन्दा अगाडि राष्ट्रहित अगाडि आउनुपर्छ भन्ने नेपाली आर्मीको मोटो।
मोटो।
त्यस कारणले आफ्नो हितभन्दा अगाडि राष्ट्रिय हितलाई सोचौँ, सम्मान गरौँ र राष्ट्रिय विकासको लागि केही न केही पहल कदमी गरौँ र संलग्न हौँ। Thank you.
धन्यवाद। जसो अन्त्यमा आजको यो राष्ट्रिय हित संरक्षण संवाद कार्यक्रममा अहिले विश्वमा असाध्यै चर्चित रूपमा रहेको यो क्रिटिकल कन्टेम्पोरेरी सेक्युरिटी इस्युज नै भन्नुपर्छ, इजरायल इरान वारको बारेमा विशेष गरी स्ट्राटेजिक पर्सपेक्टिभ को दृष्टिकोणले निकै राम्रा, महत्त्वपूर्ण र व्यावसायिक दृष्टिकोण राखिदिनु भएकोमा यो हाम्रो युनिभर्सिटी अफ थ्री जेनेरेसन्स र इगल थिङ्क ट्याङ्कको तर्फबाट जज साहबमा म हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु। र अन्तिममा हामीले एउटा यो गभर्नेन्स सिस्टम भन्ने एउटा पुस्तक क्याप्सुल किताब तयार गरेका छौँ। जज साहबलाई म मायाको चिनोको रूपमा ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, प्लिज। धन्यवाद। बसी बसी भयो, यसलाई गाह्रो मानिदिनु भएन।
धन्यवाद।
Thank you. धन्यवाद। जसो अन्तिममा केही छ कि फेरि बोला? Thank you. Great salute to all.